विषय विज्ञहरूसँग धेरैभन्दा धेरै सो विषयमा जानकारी लिने प्रयत्न गर्नेछौँ। आजको यस कार्यक्रममा म पुनः प्रदर्शनी हलमा अवलोकनको क्रममा रहनुभएका अतिथिज्यूहरू र आजको कार्यक्रमलाई उच्च महत्त्व दिएर पाल्नुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई कार्यक्रम हलमा प्रवेश गर्नका लागि अनुरोध गर्दछु। हामी विलम्ब नगरिकन कार्यक्रम अगाडि बढाउँदैछौँ। साँच्चै नै चितवन उद्योग सङ्घले विक्रम सम्वत 2066 सालदेखि निरन्तर रूपमा औद्योगिक प्रदर्शनी र स्वदेशी उत्पादनको प्रवर्धन मेलाहरू आयोजना गर्दै आइरहेको छ। यसै परिप्रेक्ष्यमा आज हामी नौ संस्करणको तेस्रो दिनमा छौँ। स्वदेशी उत्पादनको प्रवर्धन हाम्रो अभियान, त्यस्तै दिगो आर्थिक विकासका लागि औद्योगिक प्रदर्शनी अपरिहार्य छ। यिनै विषयलाई जोड्दै चितवन उद्योग सङ्घले चितवन प्रदर्शनी केन्द्र, नेपालकै सबैभन्दा ठुलो प्रदर्शनी केन्द्र, यस प्रदर्शनी केन्द्रमा नवौँ अन्तर्राष्ट्रिय औद्योगिक प्रदर्शनी आयोजना गर्दैछ। म कार्यक्रममा पाल्नुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई म हल प्रवेशका लागि अनुरोध गर्दछु। अब हामी लगत्तै कार्यक्रम सुरुवात गर्दैछौँ। समृद्ध राष्ट्र निर्माणका लागि समृद्धिका उपायहरू के के हुन सक्छन्, सो सन्दर्भमा आज हामीले विषय विज्ञको उपस्थिति र सरकारवाला निकायहरूको उपस्थितिमा महत्त्वपूर्ण प्यानल छलफल गर्दैछौँ। म हल बाहिर रहनुभएका र प्रदर्शनी अवलोकन गरिरहनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई, सम्पूर्ण महानुभावहरूलाई कार्यक्रम स्थलमा प्रवेशका लागि अनुरोध गर्दछु। हामीले औद्योगिक विकासलाई हातेमालो गरेर निजी क्षेत्र, सरकारी क्षेत्रसँगको सहकार्यमा अगाडि बढाउन सक्छौँ भन्ने सन्दर्भमा आज यो प्यानल छलफल कार्यक्रमको आयोजना गरेका छौँ। यसमा विभिन्न क्याम्पसका प्रमुखज्यूहरू, प्राध्यापकज्यूहरू, स्नातक तथा स्नातकोत्तर तहमा अध्ययनरत विद्यार्थीहरू, खोज अनुसन्धानकर्ताहरू, उद्योग व्यवसायमा रुचि राख्ने खोजकर्ताहरू लगायतका महानुभावहरूको उपस्थिति छ। त्यस्तै उद्योगिक व्यवसायीहरूको प्रतिनिधित्वमूलक उपस्थिति छ। विभिन्न विषयगत सङ्घ, वस्तुगत सङ्घका अध्यक्ष पदाधिकारीज्यूहरूको उपस्थिति छ। साँच्चै नै आज हुन गइरहेको यस प्यानल छलफलले एउटा निष्कर्षमा पुर्याउनेछ र बजेट निर्माणको चरणमा रहेका तिनै तहका सरकारलाई घचघच्याउनेछ भन्ने हाम्रो विश्वास रहेको छ। अब हामी विलम्ब नगरिकन कार्यक्रमलाई अगाडि बढाउनेछौँ। आजको यस महत्त्वपूर्ण कार्यक्रम यसमा अध्यक्षता ग्रहण गरिदिनु हुन चितवन उद्योग सङ्घका कार्यवाहक अध्यक्ष आदरणीय मदन घिमिरेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हामी आसन ग्रहण पश्चात छोटो औपचारिक गरेर कार्यक्रमलाई अगाडि बढाउनेछौँ, प्यानल छलफलमा लिएर जानेछौँ। त्यस्तै आजको विशेष कार्यक्रममा उच्च महत्त्व दिएर हाम्रो निमन्त्रणालाई सहस्र स्वीकार गर्दै मुख्य वक्ताको रूपमा पाल्नुभएको छ डाक्टर विश्व पौडेल। म विशेष आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। डाक्टर विश्व पौडेल राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष हुनुहुन्छ। युनिभर्सिटी अफ क्यालिफोर्नियाबाट सन् 2011मा प्राकृतिक स्रोत साधन तथा आर्थिक श्रम सम्बन्धमा विद्यावारिधि गर्नुभएका डाक्टर पौडेल काठमाडौँ विश्वविद्यालयका प्राध्यापक पनि हुनुहुन्छ। नेपाल सरकार अर्थ मन्त्रालयको पूर्व विशिष्ट आर्थिक सल्लाहकारको रूपमा सेवा गरिसक्नुभएका डाक्टर पौडेल अन्तर्राष्ट्रिय श्रम सङ्गठन आइएलओका पूर्व आर्थिक सल्लाहकार समेत हुनुहुन्छ। त्यस्तै नेपाल राष्ट्र बैङ्कको अहिले भर्खरै गभर्नर सिफारिस समितिका विज्ञ सल्लाहकार समेत हुनुहुन्छ। डाक्टर पौडेलले औद्योगिक क्षेत्रमा नेपाल उद्योग परिसङ्घ, जसले नेपालको अर्थतन्त्रको 60% भन्दा बढी होल्ड गर्ने उद्योगीहरूको छाता संस्था हो, उक्त नेपाल उद्योग परिसङ्घको पूर्व प्रमुख आर्थिक सल्लाहकारको रूपमा समेत सेवा गरिसक्नु भएको छ। त्यस्तै इसिमोड बोर्ड अफ गभर्नरका पूर्व अध्यक्ष समेत हुनुहुन्छ। आज हामीले डाक्टर विश्व पौडेललाई कार्यक्रमको मुख्य वक्ताको रूपमा, की नोट स्पिकरको रूपमा पाएका छौँ। म जोरदार तालीका साथ स्वागत गर्न चाहन्छु, सम्मान प्रकट गर्न चाहन्छु र सँगसँगै म कार्यवाहक अध्यक्षज्यूलाई माला मार्फत सम्मान र स्वागत गरिदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्दछु।
आजको प्यानलिस्टको रूपमा हुनुहुन्छ बागमती प्रदेश सरकार प्रदेश नीति तथा योजना आयोगका उपाध्यक्ष डाक्टर गङ्गादत्त नेपाल। डाक्टर गङ्गादत्त नेपाल विकास अध्ययनमा विद्यावारिधि गर्नुभएका डाक्टर गङ्गादत्त नेपालले नेपाल खुल्ला विश्वविद्यालयको प्राध्यापकका रूपमा समेत सेवा गरिसक्नु भएको छ। युएसएडको नेपाल कन्ट्री टिम लिडरको रूपमा समेत सेवा गर्नुभएका डाक्टर गङ्गादत्त नेपाल 21 वर्ष सरकारी सेवा गरिसक्नु भएको छ, राष्ट्र सेवा गरिसक्नु भएको छ। रिजनल प्लानिङ जर्मनीबाट रिजनल प्लानिङमा एमएससी गर्नुभएका र रुरल डेभलपमेन्टमा एमए गर्नुभएका डाक्टर नेपाल हाल बागमती प्रदेश सरकारको नीति योजना तथा प्रदेश नीति तथा योजना आयोगको उपाध्यक्षमा सेवारत रहनु भएको छ। म उहाँलाई पनि ससम्मान विशेष आसन ग्रहणको लागि अनुरोध गर्दछु र माला मार्फत सम्मान र स्वागतका लागि अनुरोध गर्दछु। त्यस्तै नेपाल सरकारका पूर्व सचिव माइक्रो इन्टरप्राइजेसका विज्ञ हुनुहुन्छ डाक्टर मानबहादुर विके। डाक्टर मानबहादुर विके सरलाई पनि म विशेष आसन ग्रहणको लागि अनुरोध गर्दछु। आजको कार्यक्रममा प्यानलिस्टको रूपमा रहनु भएको छ। डाक्टर मानबहादुर विके नेपालको एउटा इतिहास रच्न सफल नेपालको पूर्व सचिव हुनुहुन्छ। साँच्चै नै दलित समुदायबाट उहाँ पहिलो प्रमुख जिल्ला अधिकारी, पहिलो सचिव हुनुहुन्छ। यो सबैको लागि गर्वको विषय हो। डाक्टर मानबहादुर विके सर बागमती प्रदेशमा मुख्य सचिवको रूपमा समेत सेवा गरिसक्नु भएको छ र विक्रम सम्वत 2078 सालमा नेपाल सरकारको विशिष्ट श्रेणी सचिवबाट सेवानिवृत्त रहनुभएका डाक्टर मानबहादुर विके विभिन्न जिल्लाको प्रमुख जिल्ला अधिकारी समेत भइसक्नु भएको र चितवनमा प्रमुख जिल्ला अधिकारीको रूपमा रहँदाखेरि चितवन उद्योग सङ्घलाई अत्यन्त महत्त्वपूर्ण गुण लगाउनु भएको छ। चितवन उद्योग सङ्घले यो प्रदर्शनी केन्द्र भइरहेको ठाउँ चितवन प्रदर्शन केन्द्र स्थल नेपाल सरकारको तत्कालीन समयमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, घरेलु तथा साना उद्योग कार्यालयसँग हामीले दीर्घकालीन लिजमा लिएका थियौँ। त्यो जग्गा उपलब्ध गराउने सन्दर्भमा डाक्टर मानबहादुर विके सरले महत्त्वपूर्ण सहयोग गर्नुभएको थियो। त्यसैको उपलब्धि स्वरूप चितवन प्रदर्शनी केन्द्र निर्माण भएर आज हामी यो परिसरमा प्रदर्शनी आयोजना गर्न सक्षम भएका छौँ। डाक्टर मानबहादुर विके सरलाई ससम्मान मालासहित स्वागत गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै कार्यक्रममा नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय योजना महाशाखाका प्रमुख हुमकला पाण्डे म्याडम पनि प्यानलिस्टको रूपमा रहनु भएको छ। म विशेष सम्मानका साथ आसन ग्रहणको लागि अनुरोध गर्दछु। हुमकला म्याडमले विभिन्न जिल्लाहरूमा प्रमुख जिल्ला अधिकारीको भूमिकामा समेत सेवा गर्दै हाल नेपाल सरकारको विशिष्ट श्रेणी सहसचिव रूपमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा योजना महाशाखामा सेवारत हुनुहुन्छ। सुनसरी, काभ्रे र भक्तपुर जिल्लामा पनि प्रमुख जिल्ला अधिकारी रूपमा सेवा गरिसक्नु भएको छ। म ससम्मान आसन ग्रहणको लागि अनुरोध गर्दै माला मार्फत सम्मानका लागि, स्वागतका लागि सङ्घका कार्यवाहक अध्यक्षज्यूलाई अनुरोध गर्दछु। त्यस्तै आजको कार्यक्रममा चितवन उद्योग सङ्घका पूर्व अध्यक्ष आदरणीय राजु पौडेल सर पनि प्यानलिस्टको रूपमा हुनुहुन्छ। म ससम्मान आसन ग्रहणको लागि अनुरोध गर्दछु। पिएचडी स्कलर, भरतपुर केन्द्रीय अस्पतालका वर्तमान केन्द्रीय अस्पतालका अध्यक्ष पनि हुनुहुन्छ। राजु पौडेल सरलाई म ससम्मान आसन ग्रहणलाई अनुरोध गर्दै माला मार्फत सम्मान र स्वागतका लागि अनुरोध गर्दछु। त्यस्तै आजको कार्यक्रममा कार्यक्रम सहजकर्ताका रूपमा हामीले पत्रकार प्रतिमा सिलवाललाई पाएका छौँ। म उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। चितवन उद्योग सङ्घ गभर्निङ काउन्सिलका अध्यक्ष, चितवन उद्योग सङ्घका पूर्व अध्यक्ष पनि हुनुहुन्छ, वर्तमान गभर्निङ काउन्सिलका अध्यक्ष आदरणीय भेषराज दुवाडीज्यूलाई म ससम्मान आसन ग्रहणको लागि अनुरोध गर्दै माला मार्फत स्वागत गरिदिन कार्यवाहक अध्यक्षज्यूलाई अनुरोध गर्दछु। त्यस्तै आजको यो कार्यक्रमलाई अत्यन्त महत्त्वका साथ लिएर नेपाल सरकार उद्योग मन्त्रालयबाट नै आउनुभएको छ इन्द्रकुमारी थपलिया म्याडम। म इन्द्रकुमारी थपलिया म्याडमलाई पनि पुष्पगुच्छ ससम्मान आसन ग्रहणको लागि अनुरोध गर्दै माला मार्फत स्वागत र सम्मानका लागि अनुरोध गर्दछु।
पहिले उहाँ यहीँ चितवन रत्नगर नगरपालिकामा प्रमुख प्रशासकीय रूपमा पनि सेवा गरिसक्नु भएको छ र हामीलाई विभिन्न कार्यक्रम मन्त्रालयसँगका विभिन्न कार्यक्रमहरूमा जोड्ने सन्दर्भमा इन्द्रकुमारी थपलिया म्याडमले समन्वयकारी भूमिका खेल्नु भएको छ, सहयोग गर्नुभएको छ। उद्योग सङ्घ परिवार आभार प्रकट गर्दछ। यसै क्रममा म चितवन उद्योग सङ्घका पूर्व अध्यक्षज्यूहरूलाई पनि ससम्मान अग्रभागमा आसन गर्नलाई अनुरोध गर्दछु। पूर्व अध्यक्ष आदरणीय सोमराज मराठाज्यू, पूर्व अध्यक्ष हरिप्रसाद सुब्बा पौडेलज्यू, गुणाकर खरेलज्यू, म ससम्मान अग्रभागमा आसन गर्नको लागि अनुरोध गर्दछु। आजको यस कार्यक्रमलाई उच्च महत्त्व दिएर पाल्नुहुने क्याम्पसका प्रमुख तथा प्रतिनिधिज्यूहरू, म सबैलाई ससम्मान आसन ग्रहणको लागि अनुरोध गर्दछु। हामी औपचारिक कार्यक्रमलाई धेरै लम्ब्याउने पक्षमा छैनौँ। आजको विषयका उपाध्यक्ष एवं औद्योगिक प्रदर्शनी तथा व्यवसाय प्रवर्धन विभागका विभागीय प्रमुख, त्यस्तै चितवन उद्योग सङ्घका पदाधिकारीज्यूहरू, चितवन उद्योग सङ्घका पूर्व पदाधिकारी एवं कार्य समिति सदस्यज्यूहरू, वर्तमान कार्य समिति सदस्यज्यूहरू, विभिन्न वस्तुगत सङ्घका अध्यक्ष प्रतिनिधिज्यूहरू, पालिका समितिका अध्यक्ष प्रतिनिधिज्यूहरू, पदाधिकारीज्यूहरू, सबैलाई ससम्मानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै महिला युवा उद्यमी मञ्चका पूर्व पदाधिकारी एवं सदस्यज्यूहरू, हाम्रो यस कार्यक्रममा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने, यो कार्यक्रम सफल पार्नका लागि महत्त्वपूर्ण रूपमा सहयोग गर्नुहुने विभिन्न पार्टनर र प्रायोजकहरू हुनुहुन्छ। म अनुरोध गर्न चाहन्छु, ससम्मान सम्झिन चाहन्छु। यति बेला हामीलाई कुलिङ पार्टनरको रूपमा ब्लू स्टारले समन्वय गरेको छ, सहकार्य गरेको छ। उक्त कम्पनीका प्रमुख एवं प्रतिनिधिज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै स्न्याक्स पार्टनरको रूपमा रिजाल फुड्स एन्ड बेभरेजेसले सहकार्य गरेको छ। रिजाल फुड्स एन्ड बेभरेजेसका प्रमुख म पुरुषोत्तम रिजालज्यूलाई, उद्योगी पुरुषोत्तम रिजालज्यूलाई पनि ससम्मान आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै पेन्ट पार्टनरको रूपमा रोयल पेन्ट्सले सहकार्य गरेको छ। म रोयल पेन्ट्सका प्रमुख एवं प्रतिनिधिज्यूलाई आसन ग्रहणलाई अनुरोध गर्दछु। त्यस्तै फर्निचर पार्टनरको रूपमा फर्निटेक प्रणालीले सहकार्य गरेको छ। उक्त फर्निटेक प्रणालीका प्रमुख एवं प्रतिनिधिज्यूलाई ससम्मान आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै हामीलाई ब्याङ्किङ पार्टनरको रूपमा राष्ट्रिय वाणिज्य ब्याङ्कले सहकार्य गरेको छ। उक्त ब्याङ्कका प्रमुख एवं प्रतिनिधिज्यू। त्यस्तै हामीलाई आइएसपी पार्टनरको रूपमा टेकमाइन्ड नेटवर्क लिमिटेडले सहकार्य गरेको छ। म टेकमाइन्ड नेटवर्क लिमिटेडका प्रमुख एवं प्रतिनिधिज्यूलाई पनि आसन ग्रहणलाई अनुरोध गर्दछु। त्यस्तै प्रदर्शनीमा विभिन्न भूमिकाबाट सहयोग पुर्याउने सम्पूर्ण सहयोगी मनहरू, प्रदर्शनीमा प्रदर्शकको रूपमा आउनुभएका सम्पूर्ण प्रदर्शकज्यूहरू, कोशी प्रदेशदेखि लिएर सुदूरपश्चिम प्रदेशसम्मको सहभागिता रहेको छ। म सबैलाई एकमुष्ट रूपमा सम्मान प्रकट गर्न चाहन्छु। हामीलाई उद्योग वाणिज्य कार्यालय चितवनले सहकार्य गरेको छ, सहयोग गरेको छ। त्यस्तै चितवनका स्थानीय पालिकाहरूबाट सहकार्य भएको छ। म सबैलाई एकमुष्ट रूपमा सम्मान व्यक्त गर्न चाहन्छु। सम्पूर्ण प्रदर्शकज्यूहरू, सम्पूर्ण अवलोकनकर्ताज्यूहरू र आजको कार्यक्रमलाई उच्च महत्त्व दिएर पाल्नुहुने तमाम महानुभावहरू सबैलाई म उच्च सम्मानसहित यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। मित्रहरू, जसले प्रदर्शनी र प्रदर्शनी अन्तर्गत भएका कार्यक्रमहरूलाई विभिन्न सञ्चार माध्यम मार्फत तल्लो तहसम्म, लक्षित वर्गसम्म पुर्याउनको लागि महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ। यहाँहरू सबैलाई मैले आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु, सम्मान प्रकट गर्न चाहन्छु। विभिन्न भूमिकामा राष्ट्र सेवामा रहनुभएका, सेवानिवृत्त रहनुभएका, उद्यमशीलताको क्षेत्रमा रहनुभएका मैले धेरै व्यक्तित्वहरू लिइरहेको छु। मैले सबैलाई एकमुष्ट रूपमा ससम्मान आसन गर्नलाई अनुरोध गर्न चाहन्छु। मेरो सचिवालयका सम्पूर्ण चितवन उद्योग सङ्घ सचिवालयका सम्पूर्ण कर्मचारी साथीहरू सबैलाई म अनुरोध गर्न चाहन्छु। अब हामी कार्यक्रममा स्वागत मन्तव्य, औपचारिक कार्यक्रमलाई धेरै लामो गर्दैनौँ। स्वागत मन्तव्य मार्फत सम्पूर्ण मुख्य वक्ता, प्यानलिस्टको रूपमा रहनुहुने विशेष व्यक्तित्वहरू, हाम्रा अतिथिज्यूहरू र कार्यक्रमलाई महत्त्व दिएर पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई स्वागत गरिदिनका लागि चितवन उद्योग सङ्घका उपाध्यक्ष एवं औद्योगिक नीति निर्माण समन्वय तथा अनुसन्धान विभागका विभागीय प्रमुख गोपाल प्रसाद गैरेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
बाट उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। विशेष गरेर आजको यस कार्यक्रमको सभापतित्व गरिरहनुभएका चितवन उद्योग सङ्घका कार्यवाहक अध्यक्ष श्री मदन घिमिरेज्यू, मुख्य वक्ताको रूपमा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष एवं अर्थविद डाक्टर विश्व पौडेलज्यू, प्यानलिस्टको रूपमा नेपाल सरकार बागमती प्रदेश सरकारका प्रदेश नीति तथा योजना आयोगका उपाध्यक्ष डाक्टर गङ्गादत्त नेपालज्यू, नेपाल सरकारका पूर्व सचिव डाक्टर मानबहादुर विकेज्यू, नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय योजना महाशाखा प्रमुख श्री हुमकला पाण्डेज्यू, चितवन उद्योग सङ्घका पूर्व अध्यक्ष श्री राजु पौडेलज्यू, कार्यक्रम सहजकर्ताको रूपमा रहनुभएका पत्रकार श्री प्रतिभा सिलवालज्यू, चितवन उद्योग सङ्घ गभर्निङ काउन्सिलका अध्यक्ष श्री भेषराज दुवाडीज्यू, नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका उपसचिव श्री इन्द्रकुमारी थपलियाज्यू, चितवन उद्योग सङ्घका पूर्व अध्यक्षज्यूहरू, उपाध्यक्षज्यूहरू, कार्यसमितिका साथीहरू, उपस्थित सम्पूर्ण विशिष्ट महानुभावहरूलाई र पत्रकार मित्रहरूलाई म एकमुष्टमा हार्दिक स्वागत एवं न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। चितवन उद्योग सङ्घको यो 9औं संस्करणको औद्योगिक प्रदर्शनी अन्तर्गत आजको यस प्यानलिस्ट कार्यक्रममा यहाँहरू सबैले आफ्नो अमूल्य समय दिएर यस कार्यक्रमलाई प्राथमिकता दिएर विभिन्न ठाउँबाट उपस्थित हुनुभएको छ। यहाँहरूलाई म हृदयदेखि आभार व्यक्त गर्दै स्वागतम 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 भन्न चाहन्छु। आजको यो कार्यक्रमको मुख्य उद्देश्य भनेको हामीले अहिले देशमा जुन किसिमको वातावरण सिर्जना भएको छ, एक किसिमको नैराश्यता छाएको छ, यसका समस्या समाधानका उपायहरू अथवा के कारणले गर्दाखेरिमा अथवा हामीले के पहल गर्यौँ भने अलिकति सहजतातर्फ जान सक्छौँ, नीति निर्माणको तहमा हामीले के कस्ता पहलहरू गर्न सक्छौँ, राज्यले कुन कुन ठाउँबाट उद्यमीहरूलाई उद्योगको विकासको लागि प्रवर्धनको लागि के के कस्ता कुराहरूले सपोर्ट गर्दाखेरिमा हामीहरूले उद्योग धन्दा कल कारखानालाई अलि राम्रोसँग सञ्चालन गरेर रोजगारी सिर्जना सँगसँगै राज्यलाई ट्याक्स रेभेन्यू कलेक्सनमा सपोर्ट गर्न सक्छौँ भन्ने किसिमका विविध गहन विषयमा छलफल गर्नको लागि आजको यस कार्यक्रमले मुख्य भूमिका खेल्नेछ र यहाँहरू सबै उद्यमी साथीहरू र विभिन्न कलेजबाट पाल्नुभएका भोलिका नवप्रतिभाहरूले पनि केही सिकेर देशको लागि चाहिँ राम्रो काम गर्नमा उत्प्रेरणा यो कार्यक्रमबाट मिल्नेछ भन्ने मैले अपेक्षा राखेको छु। यसमा विभिन्न कलेजमा अध्ययनरत हुनुभएका विद्यार्थी साथीहरू सँगसँगै उद्योग धन्दा कल कारखानामा लामो समयदेखि आफ्नो समय खर्चिएर आज यहाँसम्म उद्योग धन्दालाई धानेर यहाँसम्म आउनुभएका आदरणीय उद्यमीज्यूहरू, अहिलेको राज्यको नीतिको कारणले गर्दा, देशको परिस्थितिले गर्दा, विश्व अर्थतन्त्रमै देखिएको एक किसिमको सङ्कुचनले गर्दा हामी उद्यमी व्यवसायीहरू धेरै पलायन भइसकेको अवस्था छ र चलिरहेका उद्योगहरू पनि आंशिक रूपमा 40% क्षमतामा चलिरहेको, रोजगारीमा कटौती भएको, राज्यको ट्याक्स कलेक्सनमा चाहिँ गम्भीर रूपमा चाहिँ कटौती भइरहेको, रोजगारी बेरोजगार भइरहेको लगायतका जति पनि परिस्थितिहरू सिर्जना भएका छन्, यसमा कहीँ न कहीँ हाम्रो राज्यको नीतिको पनि मुख्य भूमिका छ भन्ने हामीले निर्क्योल गरेका छौँ। विभिन्न क्षणमा हामीहरूले नीति सम्बोधनको लागि, औद्योगिक वातावरणको लागि नेपाल सरकारलाई सुझावहरू पनि उपलब्ध गराउने गरिरहेछौँ। ती कतिपय कुराहरू सम्बोधन भएका छन्। म त्यसको लागि नेपाल सरकारलाई धन्यवाद पनि भन्न चाहन्छु यसै मञ्चबाट र सम्बोधन हुन बाँकी मुद्दाहरूलाई पनि यथाशीघ्र सम्बोधन गरेर नेपालमै उद्योग धन्दा कल कारखाना व्यवसाय सञ्चालन गरेर नेपालमै बसेर रोजगार सिर्जना गर्ने र आत्मनिर्भर हुने किसिमको वातावरण सिर्जनाको लागि पहल हुनेछ भन्ने अपेक्षासहित पुनः यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत एवं न्यानो अभिवादनसहित स्वागतम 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 भन्दै म बिदा हुन्छु। जय उद्यम।
मुख्य वक्ता डाक्टर विश्व पौडेल, अर्थविद, राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष, म अगाडि आमन्त्रण गर्न चाहन्छु। हामीले अलिक फरक ढङ्गले यो कार्यक्रमको डिजाइन गरेका छौँ। म त्यो विषय अहिले लगत्तै थाहा हुनेछ। को भूमिकामा रहनुहुने डाक्टर गङ्गादत्त नेपाल सरलाई पनि म अगाडि आमन्त्रण गर्दछु। त्यस्तै नेपाल सरकारका पूर्व सचिव डाक्टर मानबहादुर विके सर, माइक्रो इन्टरप्राइजेसका विज्ञ पनि हुनुहुन्छ, म अगाडि स्टेजमा आमन्त्रण गर्दछु। त्यस्तै नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय योजना महाशाखाका प्रमुख हुनुहुन्छ नेपाल सरकारका सहसचिव हुमकला पाण्डे म्याडम, म अगाडि आमन्त्रण गर्दछु। त्यस्तै चितवन उद्योग सङ्घका पूर्व अध्यक्ष उद्योगी राजु पौडेलजी हुनुहुन्छ प्यानलिस्टको रूपमा, म अगाडि आमन्त्रण गर्दछु। त्यस्तै कार्यक्रमको सहजकर्ता पत्रकार प्रतिमा सिलवाललाई पनि म अगाडि स्टेजमा आमन्त्रण गर्दछु।
यस विशेष कार्यक्रममा हामीले ढाका टोपी लगाएर सम्मान गर्दैछौँ। म कार्यक्रमका सभाध्यक्ष चितवन उद्योग सङ्घका कार्यवाहक अध्यक्षज्यूलाई म ढाका टोपीमा स्वदेशी उत्पादनको प्रवर्धन हाम्रो अभियान चितवन उद्योग सङ्घले यिनै प्रदर्शनीमा स्थलहरूमा ल्याइएका यी सामग्रीहरू हाम्रा नेपालीको पहिचान ढाका टोपी मार्फत हामीले सम्मान प्रकट गर्दैछौँ, स्वागत गर्दैछौँ। सभाध्यक्षज्यूले हाम्रा मुख्य वक्ता लगायत प्यानलिस्टहरूलाई सम्मान गर्दै हुनुहुन्छ। त्यस्तै म कार्यक्रमको पछाडिपट्टि रहनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई अलि अग्रभागमा सरिदिनका लागि म अनुरोध गर्दछु। अब हामी विलम्ब नगरिकन कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। हामीले मुख्य विषयवस्तु नेपालको वर्तमान आर्थिक परिदृश्य, उद्योगी व्यवसायीहरू हामीले ऋण नै पाएनौँ भन्नुहुन्छ, बैंकले लगानी गर्न सकेको छैन, पैसा प्रशस्तै भयो भन्ने छ, साँच्चै के हो त समस्या? हाम्रो अर्थविद हुनुहुन्छ डाक्टर विश्व पौडेल। उद्योगी व्यवसायी अहिले कुन चपेटमा परेका छन्? हामी अत्यन्त दर्दनाक अवस्थामा छौँ। धेरै उद्योगहरू चितवनकै हकमा कुरा गर्ने हो भने 40% भन्दा बढी उद्योगहरू बन्द भइसकेका छन्। सञ्चालनमा भएका उद्योगहरू पनि 40%का हाराहारीका उद्योगहरू 50% भन्दा कम क्षमतामा सञ्चालनमा बाध्य छन्। यस्तो अवस्था छ। केही खाद्यान्न लगायतका अनिवार्य आवश्यकता उद्योगहरू मात्र 10-15% धिरिक धिरिक चलिरहेको अवस्था छ। यस्तो अवस्थामा स्वदेशमै गरी खान्छु भनेर लागि परेकाहरूका लागि, यहीँ उद्यमशीलताको भविष्य खोज्नेहरूका लागि हामीले यो कार्यक्रम मार्फत महत्त्वपूर्ण सन्देश दिनु जरुरी छ, किनकि समृद्धिका उपायहरू निकाल्नु छ र आजको यस कार्यक्रममा निस्किएको निचोड समृद्धिका उपायहरूलाई हामीले तिनै तहका सरकारलाई, बजेट निर्माणको क्रममा रहेका तिनै तहका सरकारलाई सुझाव स्वरूप चितवन उद्योग सङ्घको तर्फबाट यो पठाउनेछौँ, पेश गर्नेछौँ। तसर्थ म कार्यक्रममा सक्रिय सहभागिताका लागि सम्पूर्ण उद्योगीज्यूहरूलाई अनुरोध गर्दछु, विज्ञ व्यक्तित्वहरूलाई अनुरोध गर्दछु।
कसरी चेन्ज भयो भन्नेबाट सुरु गर्छु होइन। यो हाम्रो अर्थतन्त्र सरप्राइजिङली यो बुझ्नलाई चाहिँ 63-64 सालको चेन्जको बेलामा जानुपर्छ होइन। के छ सुनिएछ अहिले? सुनिएछ के छ? सुनेछ होइन? मुखकै छेउमा ल्याएर बोल्नु होइन। अहिले ठिक छ होइन सबैलाई? यो 63-64 सालबाट हाम्रो देशमा बेसिकली 2-3 वर्ष अगाडि पहिला जुन राजाको प्रत्यक्ष शासनको बेलामा अलिकति इकोनोमी गजाङगुजुङ भएको थियो, स्पेसली 58 साल पछाडि। 56देखि 58मा चाहिँ हाम्रो तपाईँहरूलाई कति थाहा छ, सबैभन्दा राम्रो पर्फर्मेन्स चाहिँ त्यो प्यालेस म्यासेकरको वर्ष भएको थियो। कुन सेन्समा भन्दाखेरि
सेटहरूलाई डिस्टर्ब गर्ने भिजुअल्ली चाहिँ माला खोलेको राम्रो देखिन्छ, माला खोल्नु।
ए हस् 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 हाम्रो यदि निर्यात र आयातको रेसियो तपाईँले हेर्नुभयो भने सबभन्दा राम्रो भएको चाहिँ 58 सालमा हो, अलमोस्ट 50% जस्तो थियो, 52%। अनि त्यो दरबार हत्याकाण्ड र माओवादी आन्दोलन सँगसँगै भएको बेलामा चाहिँ स्पेसली त्यो 2-3 वर्ष चाहिँ हामीलाई एकदम अप्ठ्यारो भयो। र 63 सालपछि सडनली तपाईँले हेर्नुभयो भने 62बाट अलिकति हाम्रो राजस्व बढेको छ, सरकारको राजस्व। र 64 सालमा हाम्रो सरकारको राजस्व 107 अरब रुपियाँको छेउछाउबाट हामीले 74 सालमा आउँदाखेरि 630 अरब, अलमोस्ट 5 गुणाले बढायौँ। तपाईँलाई थाहा छ होला बाबुराम भट्टराईजीको पालामा चाहिँ 33%ले बढेको भन्ने सुन्नुभयो होला। त्यो चाहिँ सबभन्दा एकदमै राम्रो पर्फर्मेन्स जस्तो पनि भयो त्यो बेलामा। विभिन्न काम गऱ्यौँ। त्यो वर्ष चाहिँ हामीले स्वयं घोषणाहरूदेखि लिएर अरू अरू कुराहरू पनि गऱ्यौँ। भन्सारमा कर्मचारीहरूलाई इन्सेन्टिभको वर्ष पनि थियो त्यो बेलामा होइन। केही नयाँ इनिसिएटिभहरू लियौँ। लिएपछि तर 63-64ले अर्को के गरेको छ भने त्यो बजेटले, हस् केही छैन, त्यो बजेट चाहिँ सबैभन्दा बढी हाम्रो वितरणकारी मतलब सोसियल ट्रान्सफरहरूको बजेट पनि हो। फेरि सोसियल ट्रान्सफरहरू चाहिँ एकदम धेरै नै गऱ्यौँ, रामशरण दाइले लिएर आउनुभएको कार्यक्रममै हो। ठुल्ठुलो प्रोजेक्टहरू गर्नुपर्छ। यो हामी अर्थशास्त्रीहरूले चाहिँ कस्तो छ भने हाम्रो जस्तो देशलाई बिग पुस चाहिन्छ भनिराख्छौँ। बिग पुस भने के भन्दाखेरि एउटा उदाहरणको लागि जस्तो काठमाडौँबाट निजगढको फास्ट ट्र्याक त्यो बनेर भ्याएको भए मैले आज बिहान प्लेन चढेर आउनु पर्दैन थियो होइन, म 2 घन्टामा यहाँ आइपुग्थेँ नि त। केही बिग पुस गरौँ भनेर त्यो बेला नै हामीले भनिरहेको चाहिँ दुई तिनवटा बिग पुसहरूको उदाहरणमा एउटा बुढी गण्डकी ठ्याक्कै त्यही बेलामा हामीले कुरो गर्न थाले हो, र अर्को चाहिँ यो फास्ट ट्र्याक होइन, यो ठुल्ठुलो कुरो जुन हाम्रो प्रविधिले भ्याउँदैन भयो भने हामीले गर्न जानेको भनेको सानोतिनो यो रोडहरू खन्न जानेको हो होइन, यो थोत्रा थोत्रा रोडहरू खन्न जानेको, सुरुङ पनि त्यो बेला बनाउन सक्ने क्षमता थिएन, पैसै थिएन, राजस्वहरू पनि धेरै उठ्दैन थियो होइन। त्यो गर्दाखेरि चाहिँ त्यो 10 वर्ष मान्छेहरू धेरै विदेशमा जान थालेको 55-56बाट हो, त्यसको असर पनि ठ्याक्कै देखियो, आयात पनि एकदमै बढ्यो। अनि विदेशी मुद्रा तपाईँले हेर्नुभयो भने हाम्रो पहिलो पटक मलाई लाग्छ 60 सालतिर चाहिँ 1 अरब डलरमा बढेको, 1 खरब रुपियाँ बढेको भनेर, त्यो भने त 1 खरब डलरभन्दा बढ्ता भयो, तर 1 खरब रुपियाँ बढेको होइन। अनि बजेट पनि 1 खरबको हाराहारी त्यही बेलामा बढ्यो। अहिले हामीले 17-18 खरब 19 खरबसम्मको बजेट लिएर आउँ होइन, त्यो एकदमै वात्तै बढाएको छ कि हाम्रो बजेटहरू पनि त्यसपछि। र त्यो बेलामा सोसियल ट्रान्सफर हामीले बढायौँ, तर सोसियल ट्रान्सफरको काम चाहिँ अगाडि बढ्यो। धेरै सोसियल ट्रान्सफर प्रोग्राम हामीले भन्दाखेरि 11वटा मिनिस्ट्रीबाट 80वटा सोसियल ट्रान्सफरहरू दिन्छौँ। वृद्ध भत्ता कसले बढी दिने भनेर हामीले तछाड मछाड कम्पिटिसन पनि गरिरहेका छौँ। त्यो मात्रै होइन, हामीले तपाईँहरूलाई थाहा छ एकल महिला भत्ताहरू दिएका हुन्छौँ, विभिन्न विद्यार्थीहरूलाई दिवा खाजा दिने गरेका छौँ, रोगहरू लाग्यो भने उपचारको खर्च तिर्ने होइन, 14 वर्षभन्दा कमको लागि, 70 वर्षभन्दा माथिको लागि मुटु रोगहरू, किडनीहरूदेखि लिएर तपाईँहरूले हेर्नुभयो भने कृषिको अनुदानहरू होइन, गभर्मेन्ट चाहिँ एकदम बिग गिभर भएर निस्क्यो। र हरेक वर्ष राजस्व 20% 21% एभरेजमा त्यसरी बढ्दाखेरि हामीलाई कन्फिडेन्स पनि थियो हामीले यो गर्न सक्छौँ भनेर, र हाम्रो देशमा पछाडि परेको कम्युनिटीहरूलाई हेल्प गर्नुपर्छ भन्ने एउटा स्ट्रङ फिलिङ पनि थियो। त्यही भएर दिने कुरामा हामी ओके दिन सक्ने भयौँ। समस्या कहाँ भइदियो भने हामीले बनाउँछु भन्ने कुरोहरू बनाउन सकेनौँ। ठुल्ठुलो प्रोजेक्टहरू बनाउन हामीसँग प्राविधिक क्षमता पनि भएन। तपाईँहरूले 50 अरब रुपियाँभन्दा बढ्ता खर्च गरेको बुढी गण्डकी कहाँ पुग्यो अहिले? कहीँ न कहीँ, कहीँ न कहीँ होइन। वास्तवमा भन्यो भने मलाई नेपालमा मैले अहिलेसम्म बाहिर गफ दिने, मलाई ठेक्का दियो भने म गरिदिन्छु भनेर गफ दिने मान्छे चाहिँ हुन्छ, तर यही व्यवसायीले चाहिँ यो 73 तला अग्लो होइन बुढी गण्डकी जुन हामीले ओभर ड्यामहरू देखा हुन्छ नि, यसले बनाउँछ भनेर मलाई कन्फिडेन्स चाहिँ कोहीसँग पनि लाग्दैन फेरि होइन। त्यो बनाउने भने त ठुलो कुरो हो नि, त्यो त प्रविधिको रूपमा पनि ठुलो कुरो हो। कसैले 1 मेगावाटको बिजुली बनाएको छ भने त्यसले 5को बनाउँछ भने म पत्याउँछु, कसैले 1 किलोमिटरको टनेल बनाएको छ भने त्यसले म 5 किलोमिटर बनाउँछु भनेर म पत्याउँछु, तर कसैले 1 इन्चको टनेल नबनाएको मान्छेले म 70 किलोमिटर बनाउँछु भने म पत्याउनु फेरि होइन। त्यो चाहिँ के भने सरकारसँग एउटा दुइटा यसो ठेक्का सेक्का लिइहालौँ, अगाडि बढौँ, मान्छेसँग पैसा उठाउँ भनेर गरे हो कि भनेर नि हामी केयरफुल हुनु पऱ्यो नि त। मान्छेले पैसा उठाएर हिँड्ने वातावरण त बनाउनु भएन नि, सरकारको पैसा खाएर हिँड्ने वातावरण पनि बनाउनु भएन होइन। त्यो भएको हुनाले प्रविधि भनेको नै रातारात ल म अहिले स्पेसमा जान्छु, म मार्समा जान्छु भनेर एउटा पिएचडी गरेर आएको मान्छेले भन्दैमा सरकारले त पैसा दिँदैन नि होइन। र त्यसपछि हामीलाई के हो भने फास्ट ट्र्याकमा हामी पहिलो कोर्स तपाईँहरूलाई थाहा छ होला, पहिला चाहिँ हामीले बाटो कोतर्न लगायौँ। कोतर्न लगाउँदाखेरि खोकनाबाट अब यहाँसम्म ल्याइयो। अनि सेकेन्डमा चाहिँ के छ भने त्यो 72-73 सालतिर इन्डियन एउटा कम्पनी आएर बनाउँछु भनेर भनेको थियो, भयङ्कर विरोध भयो। उसले 114 अरब रुपियाँ बनाउँछु भने हो। त्यो बनाएको भए अहिलेसम्म हामी दौडेर हिँडिसक्थ्यौँ। हेटौँडाबाट उपाध्यक्षज्यू 1.5 घन्टामा आयो भन्नुभएको थियो। मेरो घर भैँसीपाटी हो, भैँसीपाटीबाट म आधा घन्टा 41 किलोमिटर मात्रै आउँथ्यो होला नि होइन, हेटौँडा निजगढै 70 किलोमिटर भनेपछि तपाईँ हामी यहाँ 2 घन्टामा कन्फर्म जस्तो भयो नि त होइन, त्यो बाटोमा आउँथ्यौँ। तर हामी त्यो बाटो गएनौँ। हामीले के भन्यो भने त्यो रोड सोड बनाउन कसैले लाग्यो भने गाली गर्ने, यसले खाना आयो, देशै खाना आयो भन्नेमा गयौँ हामी त्यो बाटो। तपाईँहरू सबैलाई थाहा छ, एकजना पूर्व मुख्य सचिवले के भन्यो भने 800 अरब रुपियाँ चाहिँ खर्च हुन्छ भने, अनि वर्षको 25 अरबसम्म क्षतिपूर्ति दिन पर्ने नै हो भने पनि 15 वर्षसम्म दिँदाखेरि केही बनेन, गाडी नै हिँडेन भने पनि 800 अरब त कसरी पुग्छ त भनेर मैले सोधेँ। उनलाई केही छैन, यो सब हल्लै हल्ला, एउटाले हल्ला फैलाउँछ, अर्कोले विरोध गर्छ होइन। हाम्रो ब्लडमै त्यो विरोध गर्दाखेरि इन्जोय गर्नु पनि भइसकेको छ कि होइन, दिनु हुँदैन भन्ने भयो र लास्टमा हामीले आर्मीलाई दियौँ। आर्मीले अहिले 200 अरब रुपियाँभन्दा बढ्ता खर्च भनेको छ, तर काम चाहिँ गरिरहेको छ। 83को चैतमा बनाउँछु भनेर भनेको छ होइन। तर त्यो निजगढको पार्सियल सक्सेस हो, तर यतापट्टि बुढी गण्डकीको सक्सेस होइन। अनि तपाईँहरूले याद गर्नु, पथलैयाबाट नारायणघाटको रोड बन्न पर्नेमा होइन कहाँ कहाँ बनाएको छ। अहिले काकडभिट्टाबाट चाहिँ हाम्रो चन्द्रोटासम्म ठेक्का लाग्दैछ के अरे अलमोस्ट। तर यही पथलैयाबाट टिकोलीसम्म चाहिँ लाग्छ छैन, फेरि सबभन्दा बढी गाडी हिँड्ने, त्यही भएर उहाँलाई 1.5 घन्टा लाग्यो, नत्र 60 किलोमिटर 6 लेनको रोड अहिलेसम्म बनिसकेको भए आधा घन्टा 45 मिनट लाग्थ्यो होइन। फेरि यति हुन्छ, म आइरहेको छु त्यो रोडबाट, मेरो घर टाढी भएको हुनाले एकदमै क्राउड धेरै भयो, वास्तवमा धेरै सबभन्दा धेरै गाडी हिँड्ने बाटो यही हो। तर अहिले प्रायोरिटीमा अरू अरू परिरहेको छ कि तपाईँको बुटोल उताको पनि बनेर भ्याएन, बुटोल के अरे यहाँबाट बुटोलको बन्दै बनेन, तर 6 वर्षदेखि कोतरे चाहिँ यहीँ छौँ हामीले। अब यति रोड बनाउन सकिरहेको छैन हामीले। अब यो कति यो खरबौँको चाहिँ बुढी गण्डकीमा कसरी कन्फिडेन्स आउँछ भन्ने कुरो क्लियर छैन होइन। कि बरु सानसानो एक दुईवटा 100 मेगावाटको चाहिँ स्टोरेज प्रोजेक्टहरू गरेर अनि त्यसमा जाने कि होइन। अरू फेरि त्यो रन अफ the river प्रोजेक्टहरूमा हामीलाई कन्फिडेन्स छ, 300 मेगावाटको निजी क्षेत्रले बनाउँछु भने म पत्याउँछु। तर स्टोरेज प्रोजेक्ट जुन चाहिँ भत्क्यो भने नि अर्को एउटा समस्या आइदिन्छ होइन। त्यसमा चाहिँ ट्रस्ट नभइकन मैले कसरी सरकारी पैसा लैजाने, कसरी तपाईँहरूको पैसा लिएर हालिदिने होइन, तपाईँबाट उठाउँछु भन्यो भने पनि त्यो भएको हुनाले हामीलाई चाहिँ के छ भने त्यो टेक्नोलोजिकल्ली काम गर्ने जुन थियो त्यसमा चाहिँ हामीले सफल हुन सकेनौँ। तर त्योभन्दा डरलाग्दो कुरो 74 सालमा आइदियो। 74 सालमा आइसकेपछि हामीलाई के भयो भने 74 सालमा हाम्रो टोटल राजस्व 630 अरब थियो भने आजको दिनमा 74बाट आज 81 साल हामी आउँदाखेरि त्यसको डबल पनि भएको छैन। जबकि पहिलाको 10 वर्षमा हाम्रो 5 गुणा बढाएको थियो। त्यो मात्र होइन, 74 सालमा चाहिँ सरकारी ऋण जम्मा 7 खरब रुपियाँ जतिको थियो भने अहिले 27 खरब पुगेको छ है। अनि त्यसले गर्दा तपाईँ निजी क्षेत्रहरूले याद गर्नुभएको छ कि छैन, जस्तो 75 सालमा 76 सालमा चाहिँ बजेट हेर्नुभयो भने वर्ष हरेक बजेटमा विदेशी अनुदान 40-50 अरब, विदेशीसँग ऋण 250देखि 300 अरब, तर स्वदेशी ऋण चाहिँ 300 अरब रुपियाँ भनेर बजेट बनाएको छौँ हामीले होइन। अब तपाईँलाई के छ, स्वदेशी ऋणको भाग के हुन्छ? तपाईँले ट्रेजरी बिलहरूको सबभन्दा बढी कसले किन्छ? ब्याङ्कले होइन। पहिला महेश आचार्यहरू हुँदाखेरि 50 सालको बजेट तपाईँले हेर्नुभयो भने हामीले आन्तरिक जुन बोरोइङ भन्छौँ नि, डोमेस्टिक बोरोइङ, त्यसको लिमिट जिडिपीको 1.18% भनेर राखेको थियौँ, एकदमै कम। तपाईँले सन् 1998मा हाम्रो सरकारको ऋण टोटल कति थियो भनेर हेर्नुभयो भने 2 खरब जति छ, त्यसको 80% चाहिँ विदेशीहरूसँग हुन्थ्यो र 20% स्वदेशीसँग हुन्थ्यो। 80% विदेशीसँग किन, विदेशीमा नै विदेशीको फेरि 80% चाहिँ हामीले विश्व ब्याङ्क र एडिबीसँग लिन्थ्यौँ। त्यसको कारण छ ब्याजदर जम्मा जम्मै आजको दिनमा नै हामी 8.5 अरब डलर जति विदेशी मुद्रामा हाम्रो ऋण छ, त्यसको औसत ब्याज भनेको 0.73% छ औसतमा। जस्तो वर्ल्ड ब्याङ्कको 0.75% होला, आइएमएफको 0 छ होइन, एडिबीको 1%, 1.5% होइन। बढी सबभन्दा हामीले गाली गर्ने गरेको त्यो चाइनिजको एयरपोर्टको पनि 2% हो, तर 25% फेरि माफ गरे भएर त्यति महँगो होइन। त्यो हेमन्टोटाहरूको 6% भने जस्तो हाम्रो देशमा होइन त्यो होइन। तर हाम्रो विदेशीसँगको ब्याज चाहिँ कम। अनि तपाईँहरूले व्यवसायहरूले पनि बुझ्नुहुन्छ कि यो रिस्केजुलिङ गर्न, रिफाइनेन्स गर्न पनि हामीले विदेशीसँगको चाहिँ नेगोसिएट गर्न सक्छौँ कि ल हामीले पैसा तिर्न सकेनौँ, ऋण लाग्यो भनेपछि हामी सानो देश भएको हुनाले उनीहरूले ल यो वर्ष सकेन भने अर्को वर्षतिर भनेर हामीलाई यस्तो डिल पनि दिइदिन्छ इन्टरनेसनल अर्गनाइजेसनहरूले होइन। तर स्वदेशीको फेरि भन्ने हाम्रो एभरेजमा चाहिँ अलमोस्ट 8% ब्याज छ अहिले, जुन अहिले 27 खरबमा 13 खरब रुपियाँ विदेशी मुद्रा विदेशी ऋण भयो भनेपछि तपाईँ 9 अरब डलर जति होला, 13 खरब चाहिँ अहिले स्वदेशी छ। अनि तर स्वदेशीको इन्ट्रेस्ट रेट चाहिँ 8% जति छ, विदेशीको चाहिँ 0.73 भन्यो होइन, 1% भन्दा कम छ होइन। विनिमय रिस्क हामीले लिइरहेका छौँ अलिअलि। तर के भने स्वदेशीको पहिला चाहिँ हाम्रो 100 रुपियाँ ऋण लिँदाखेरि 20 रुपियाँ स्वदेशी ब्याङ्कहरूबाट उठाउने र 80 बाहिरबाट लिने गरेकोमा 74 सालबाट अहिले आइपुग्दाखेरि हामीले 50-50 बनाएको छौँ, विदेशी होइन स्वदेशी ऋण बढी लिएछौँ होइन। र मुख्य गरी 74 सालबाट 78 सालसम्म अहिलेकै हाम्रो प्रधानमन्त्रीज्यूको टेन्योरमा हाम्रो ऋण 7 खरबबाट 17-18 खरब पुग्यो ठ्याक्कै। अनि त्यो बेला गऱ्यौँ के त? ऋण त लियो, तपाईँ व्यवसायहरूले ऋण लियो भने के गर्नुहुन्छ पैसा भन्दाखेरि त्यसले रेभेन्यू मोडल के भनेर हेर्नुहुन्छ नि त, पैसा नआइकन त पैसा नहालौँ भन्नुहुन्छ नि, मिनिमम होइन त्यो। हामीले के गर्यौँ त्यो बेला 32वटा एयरपोर्ट बनाउने भनेर लग्यौँ, एउटाले पनि पैसा निकालेको छैन। एयरपोर्टमा हालेको लगानीबाट रेभेन्यू आएको छैन। 56वटा सभा हल, त्यो बेला मैले आफै उपाध्यक्ष हुँदाखेरि हेरिरहेको थिएँ, सवालबाट कहीँबाट पनि पैसा आएन। यसो सौराको हाम्रो 55 करोडको एउटा भक्तिनी बगैँचा 20 करोड गरेर 75 करोडको सवाल छ होइन, तर त्यहाँबाट रेभेन्यू हामीले निकालेको छैन। खैको सवाल पनि मलाई देखाउनुहोस्, रेभेन्यू निकालेको छैन हामीले, उल्टो मान्छे लगाउनु परिरहेको छ त्यहाँनिर होइन। त्यसले गर्दाखेरि ऋण बढ्यो, तपाईँको ऋण 4 गुणा बढ्ने र रेभेन्यू नबढ्ने भने के हुन्छ? तपाईँ गरेर खान्छ? खाँदैन। तर 78 सालमा आइपुग्दा के भयो भन्दाखेरि तपाईँको लिक्विडिटी क्राइसिस याद गर्नु भएको छ नि। किन लिक्विडिटी क्राइसिस भयो भन्दाखेरि सरकारले निजी क्षेत्रसँग कम्पिटिसन गर्न हुँदैन भन्ने जुन हाम्रो मान्यता थियो पहिलादेखिको। यदि आजको दिनमा पनि म तपाईँलाई एग्रिगेट नम्बर दिन्छु, तर बिचमा अलिकति बिग्रेको थियो होइन। लिक्विडिटी क्राइसिस हुँदाखेरि के भयो भने सरकारले 300 अरब रुपियाँ निजी क्षेत्रसँग ऋण लिइदिएपछि तपाईँले ऋण लिने ठाउँबाट सरकारले लिइदियो होइन, यसलाई क्राउड आउट गरे भन्छ हाम्रो इकोनोमिस्टहरूको ल्याङ्ग्वेजमा। सरकारले सकेसम्म निजी क्षेत्रसँग कम्पिटिसन नगरोस् भन्ने जुन हाम्रो पहिलाको सिद्धान्त थियो, 74 सालपछि उड्यो होइन। तपाईँ डेटा हेर्नुहोस्, यो मैले कुनै फेक भएर म प्रधानमन्त्रीज्यूको आलोचक भएर भनेको होइन यो कुरो, this is just how it is होइन। अनि मेरो तपाईँहरूले त्यो बेलाको यदि लेखहरू हेर्नुभयो भने मैले के भनिरहेको हुन्छु भने जस्तो तपाईँले लगानी कहाँ गर्ने भन्दाखेरि एउटा राम्रो इक्जाम्पल मलाई चाहिँ यो पोखराको फेवातालको पामेतिरको एरिया लाग्छ कि 1 किलोमिटर जति रोड बनाएपछि त्यहाँ 200वटा रेस्टुरेन्ट खुल्यो, एउटा रेस्टुरेन्टमा एउटा कफी बिक्यो भने सरकारले 13 रुपियाँ त 13% भ्याटबाट पैसा लैहाल्छ तपाईँको। भने सरकारलाई के भन्छ भने मैले रोड बनाऊ जे बनाऊ आर्थिक गतिविधि बढोस्, मान्छेले गएर किन्यो भने पैसा आउँछ म तिर्छु भन्ने हो नि त होइन। जग्गा भाउ पनि बढोस्, ट्रान्ज्याक्सन नै बढोस् होइन, त्यो भएपछि मैले पैसा स्वाट्टै उठाइहाल्छु मैले गरेको लगानी भन्ने हुन्छ। तर त्यहाँ कसो भयो भने हामीले इकोनोमिक मोडल चाहिँ फालिदियौँ। अब केही त अब सोसियल सर्भिसमा नै गर्नुपर्छ होइन, विपन्न एरियाहरूमा रोड बनाउनुपर्छ, पैसै हेर्ने त होइन, तर फेरि पैसै नआइकन सोसियल सर्भिस मात्रै गरेर पनि भएन। सबभन्दा खराब चाहिँ भ्रष्टाचार गर्नु भएन। यदि हामीले यस्तो ठाउँमा लगेर पैसा हाल्यौँ जुन चाहिँ प्योर भ्रष्टाचार हो भने त्यो पनि क्राइम हो होइन। तर सेकेन्ड चाहिँ के भन्दाखेरि अब म भ्रष्टाचारमा म जान्न, तर प्राथमिकीकरणमा चाहिँ म्यासिभली चुक्यौँ हामी, त्यहाँ चाहिँ गल्ती भयो। किन भन्दाखेरि तपाईँको लोन बढाएको छ, पछि म उपाध्यक्ष हुँदाखेरि हामी कति 20 खरब 21 खरब थियो, अनि मैले याद छ कि म सभापतिज्यूलाई गएर भने कि यो 40 खरब गयो भने त हामी मान्छेलाई तलब दिन सक्दैनौँ, 10 खरब चाहिँ राजस्व उठाउने, 40 खरब चाहिँ लोन पुग्यो भने यो फेरि निजी क्षेत्रको लोन चाहिँ हामीले फास्ट पे गर्नुपर्छ कि high interest rate fast pay repayment हुन्छ होइन। त्यसले गर्दाखेरि हामीलाई समस्या हुन्छ। हामीले जुन अब यस्तो अवस्थामा चाहिँ के गर्ने त, अब यो समस्या तपाईँहरूले बुझिहाल्नु भयो होइन। सरकारले ऋण लिइदियो बढी, ब्याङ्कबाट लिइदियो, सरकारले यदि आर्थिक गतिविधि बढाइदियो भने नै अहिले डर के छ भने अहिले 67 खरब रुपियाँ ब्याङ्कमा छ टोटल, 53 खरब जति हामीले ल्यान्डिङ गरेका छौँ भनेपछि 13 खरब जति 54 खरब जति ल्यान्डिङ गरेर 13 खरब जति बसेको छ। अलिअलि त अब रिपो गरेर तानि पनि राखेका छौँ हामीले होइन। तर हामीलाई डर के भइरहेको छ भने अहिलेको अहिले इकोनोमिक एक्टिभिटी वात्त बढ्यो भने ब्याज दर वास्सै बढ्छ कि तपाईँहरूको नि होइन, ब्याज दर फ्याट्टै बढ्छ, किन तपाईँहरू सरकार दुइटै सँगसँगै कम्पिटिसन गरिराख्नु भएको छ होइन। सरकार पनि अहिले 10 खरब राजस्व उठाएर चलाउन सक्ने सरकार छैन होइन। अब जस्तो यही फास्ट ट्र्याक भनौँ न, हामीले 70 अरब रुपियाँ खर्च गरे होला अहिलेसम्म, 225 अरबको फास्ट ट्र्याक बनाएको छ, 2 वर्षमा बनाइदियो भने 150 अरब त्यहीँबाट निकाल्नु पऱ्यो, हामीले राखेर तिर्नु पऱ्यो। त्यो भएर समय कस्तो भइरहेछ भने आधा राम्रो आधा नराम्रो छ होइन, आधा राम्रो आधा नराम्रो छ हाम्रो होइन। के भने यो म्याक्रो इकोनोमिकल्ली तपाईँले हेर्नुभयो भने एउटा चाहिँ सरकारी लगानीहरूबाट रिटर्नहरू आउन नसक्ने छ। एउटा सिचुएसन एकदमै इम्प्रुभ भयो भने तपाईँहरूलाई राम्रो हुन्छ कि नराम्रो हुन्छ तात्कालीन रूपमा भन्न गाह्रो भइरहेछ। किन सरकारले ल रोड स्वाट्टै बनाइदियो, बोरो एकदमै अगाडि बढायो भने के गर्ने? र सरकारमा धेरै मान्छेहरूको हाम्रो देशमा कस्तो भइरहेछ भने सरकारले खर्च गर्ने खर्च गर्ने भन्ने मात्रै भनिरहेको छौँ कि हामीले। तर सरकारले खर्च नगर्दाखेरि विकास गतिविधि बढेन, अर्को समस्या भयो भने सरकारले खर्च गर्दाखेरि तपाईँहरूको कम्पिटिसनमा जाने भयो, किन राजस्वमा आधारित भएर त गरेको छैन, विदेशबाट लोनहरू लिएर आउन गाह्रो भइरहेछ होइन। यो अवस्थामा हामी चाहिँ मैले म्याक्रो भने तपाईँहरूलाई होइन, यो म्याक्रो गभर्मेन्टको आँखाबाट हेर्दाखेरिको समस्या यो अहिलेको दिनमा चाहिँ। र यो अवस्थामा आज ब्याजदर ठिकै छ तपाईँहरूलाई, आज ब्याजदर ठिकै छ, किन भन्दा तपाईँहरूले बोरो गर्न इन्ट्रेस्ट भइरहेको छैन नि त, तपाईँहरूलाई बोरो गर्नु परिरहेको छैन, तर पैसा त छ त्यहाँनिर। विदेशी मुद्रा हिस्ट्रीमै नभएको पैसा छ फेरि 17 अरब डलर भनेको 1993मा चाइनाको त्यति थियो, म चाइना गएको थिएँ त्यो बेलामा, त्यही भएर मलाई थाहा छ होइन। अनि हामीसँग ब्याङ्कमा पनि हिस्ट्रीमै नभएको पैसा छ।
यो अवस्थामा चाहिँ इकोनोमी कसरी चलाउने भन्नेमा चाहिँ म तपाईँलाई एउटा कुरा भन्छु होइन। हामी 48 सालतिर के भएको थियो भने 48 सालतिर हाम्रो एकजना गभर्नर हुनुहुन्थ्यो। मैले यो 54 सालको एक्जाम्पल हो गभर्नरको, तर म सत्येन्द्र प्यारो श्रेष्ठले चाहिँ चैतमा ब्याज दर भट्टै घटाइदिनु भएको थियो कि त्यो घटेपछि 1.5 अरब, त्यो बेला 1.5 अरब भन्यो भने राम्रो हो, 1.5 अरब एक्स्ट्रा पैसा चाहिँ मार्केटमा जान्छ भने होइन। त्यो भन्ने बित्तिकै हामीलाई के भयो भने पोलिसी रेट घटाइदिने भन्छौँ त्यसलाई, तपाईँहरूलाई थाहा होला होइन। घटाउने बित्तिकै मार्केटमा पैसा गयो, उद्योगमा लगानी भयो र औद्योगिक उत्पादन बढेर त्यो एक्सपोर्ट टु इम्पोर्ट रेसियो राम्रो भयो। अघि मैले भनेकोमा हामी गयौँ। तर आजको दिनमा तपाईँले मसँग 1 अरब रुपियाँ छ प्रधानमन्त्रीज्यू, म कहाँ लगानी गरौँ भन्यो भने प्रधानमन्त्रीज्यूले भन्ने ठाउँ छैन। 50 साल र अहिलेको के फरक छ तपाईँले हेर्नु भएको छ? 50 सालमा तपाईँले स्कुल खोल्ने पाउँथ्यो, अस्पताल खोल्ने पाउँथ्यो, तपाईँले ब्याङ्क खोल्छु भने पाउनुहुन्थ्यो, इन्सुरेन्स कम्पनी खोल्छु भने पनि पाउनुहुन्थ्यो, फाइनेन्स कम्पनी खोल्छु भने पाउँथ्यो, एयरलाइन्स कम्पनी खोल्छु भने पाउँथ्यो, युनिभर्सिटी खोल्छु भने पनि पाउनुहुन्थ्यो, टावर बनाउँछु भने पाउँथ्यो, जग्गा सग्गा सबै थियो। हाइड्रोमा हामीले खोलेको थियौँ पिपिए, 50 साल त्यो थियो। अहिले के छ? स्कुल खोल्छु भने पाउँदैन, हस्पिटल खोल्छु भने पाउँदैन, उद्योग धन्दाको म भन्न सक्दिनँ, तपाईँहरूले पाउँछै पाउँदैन होइन। युनिभर्सिटी खोल्न पाउनुहुन्न तपाईँहरूले, एयरलाइन्सहरू नखुलेको धेरै भयो, ब्याङ्क खोल्न पाउँदैन, इन्सुरेन्स खोल्न पाउँदैन, फाइनेन्स कम्पनी बन्द गरेको छ, केही अगाडि जग्गाको चक्लाबन्दी भनेर बन्द गरिदिएका छौँ, पिपिए बन्द गरिदिएको थियो, कहाँ लगानी गर्नुहुन्छ तपाईँले होइन? जुन फ्री इन्भाइरोमेन्ट तपाईँहरूले त्यो बेलाको डेमोक्रेटिक गभर्मेन्टले जुन महत इकोनोमिक्स भन्ने थियो त्यो बन्द भइसक्यो। तपाईँ सक्ने भनेको जग्गामा लगानी गर्ने, सेयरमा लगानी बाहेक अभियस चोइस दिन सकेका छैनौँ हामीले होइन। त्यही भएर अहिले चाहिँ तपाईँहरूलाई वास्तवमा भन्यो भने एकदमै ओपन इन्भाइरोमेन्ट चाहिएको छ। तपाईँ उद्यमीहरू जो हुनुहुन्छ तपाईँहरूलाई एकदमै ओपन इन्भाइरोमेन्ट चाहिएको छ। ब्याक टु 50s भन्छु मैले, तपाईँ जे कुरामा पनि झगडा गर्ने स्थितिले हुँदैन। लगानी गर्ने प्राइम मिनिस्टरले अर्थमन्त्रीले यो ठाउँमा लगानी गरेर रिटर्न आउँछ भनेर भन्न नसक्ने ठाउँमा तपाईँहरूले कहाँ गएर लगानी गर्नुहुन्छ किन? त्यो एउटा वातावरण चाहिँ एकदमै चेन्ज भयो अहिले, त्यो याद गर्नु होला। त्यो इकोनोमिक रिफर्म 2 भन्दाखेरि हामीले त्यो गर्ने हो। र अर्को म तपाईँलाई भन्छु, अब तपाईँको हाम्रो देशको चाहिँ यो मेरो फर्स्ट वर्तमान के अरे औद्योगिक परिदृश्य भन्नुभएको थियो होइन। मेरो सेकेन्ड टपिक चाहिँ के छ भने औद्योगिक सम्भावना भन्नेमा छैन, तपाईँहरूको औद्योगिक विकासको सम्भावना भनेर। त्यो इन्डस्ट्रीमा म तपाईँहरूलाई कति छ मलाई टाइम, 10-15 मिनट एक्स्ट्रा छ होइन, छ, भेरी गुड होइन। इन्डस्ट्रीमा हामीले सबभन्दा एकदम बिग डिल गरेको चाहिँ 90 सालमा हो कि, पहिला जुद्ध शमशेरको पालामा। त्यो बेलामा हामीले पहिलो वेब भनेर भन्थ्यौँ होइन। अनि विराटनगरमा उद्योग खोल्दाखेरि के थियो भने यो चिमोरियाहरू कजरियाहरू, तपाईँहरू विराटनगरको रिजाल उहाँ देखिहालेँ मैले होइन, कति याद गर्नुहोस्, यिनीहरूलाई त्यो बेलामा बोलाएर लिएर आएको हो कि हामीले म्यानेजिङ एजेन्टहरू भनेर होइन। अलमोस्ट अहिले मेची क्राउनहरू किन सक्सेसफुल भएको छ होटेलमा तपाईँ जाँदाखेरि भन्दाखेरि इन्डियनहरूले म्यानेज गर्छ कि त्यो होइन, if I understand होइन। त्यो बेला चाहिँ इन्डियाको मार्केट हामीले गरेर खाँदैन, हामी सानो देश भयो भनेर चाहिँ राणाजीहरूको हातमा जे भने त्यही गर्न सक्ने पावर थियो। आऊ भने उनीहरूले गर्यो, विराटनगर जुट मिलहरू यताउता सब गर्यो। फेरि लक्किली हाम्रो 2003 सालमा चाहिँ विराटनगर जुट मिलले 110% डिभिडेन्ड खुवाएको थियो। त्यो बेला हाम्रो हजुरबाको पालामा 110% भनेको त्यो नोट नआउने बेलामा, यो इन्फ्लेसनको बेला होइन, त्यो असरफी बाँड्ने बेलामा 110% डिभिडेन्ड खुवायो भनेपछि मान्छेहरू सेयर किन्ने भनेपछि दौडादौड हुन्थ्यो त्यो बेलामा। यो 3 सालको कथा हो। रघुपति जुट मिलले नि 20-22% जस्तो डिभिडेन्डहरू खुवाउँथ्यो। तर त्यो बेलामा के भयो भने काङ्ग्रेस र कम्युनिस्ट दुइटैलाई राणाको विरुद्ध यो जुन आन्दोलनहरू सुरु गर्नलाई चाहिँ मेजर ठाउँ चाहिँ जुट मिललाई नै राखे। फेरि विराटनगरमा मजदुर आन्दोलनहरू भयो। अनि हाम्रो न्यारेटिभै त्यो बेलामा के हो भने यो उद्योगपतिहरू भनेको फटा हो, यो शोषक हो, किनभने राणाहरू थिए धेरै इन्भल्भ भएको त्यो बेलामा। राणाहरूले टक्क राणाहरूको नाम लिएर उनीहरू आथे। जुद्ध शमशेरले मात्र तपाईँको सुरक्षा ग्यारेन्टी दिन सक्थ्यो नि त नेपालमा होइन। त्यो भएर मेजर इन्भेस्टर राणाजीहरू थिए, उनीहरू आए, हाम्रो धेरै मारवाडीहरू नै आए, अनि उनीहरूले इन्डियामा मजाले बेचे, त्यत्रो प्रफिट पनि निकाले। तर 7 सालपछि चाहिँ हाम्रो पहिलो औद्योगिक संशोधनमै हामीले त्यो म्यानेजिङ एजेन्सीहरूलाई एकदमै टाइट गरिदियौँ। किन भन्दाखेरि हामीले यिनीहरू सबै मजदुरको दुश्मनहरू हो भन्ने रूपमै हेऱ्यौँ। र अलमोस्ट 10 सालपछि त्यो बेलामा 37वटा त्यो फ्याक्ट्री खुलेको थियो, सबै बिजोग भयो, त्यति कहिले कसैको पनि प्रफिट भएन। राणाहरू भागेपछि कसैले नै सेफ्टीको ग्यारेन्टी दिन सकेन होइन। त्यही भएर उद्योगलाई चाहिने नम्बर 1 भनेको सेफ्टी हो। तपाईँहरूलाई डेमोक्रेसीले पनि सेफ्टी दिएन भने you don't need it. China डेमोक्रेसीको अन्तर्गतमा म्यानुफ्याक्चरिङमा ठुलो भएको होइन, यो हामी सबैले रियलाइज गर्नुपर्छ कि। त्यही भएर कहिलेकाहीँ मैले डेमोक्रेसी भनेको हाम्रो लग्जरी पनि हो भन्छु कि। डेमोक्रेसी हामी सबैले एकदमै मान्ने चिज हो, त्यसको लागि हाम्रो चितवनमा धेरै मान्छे शहीदहरू हुनुभयो होइन। तर डेमोक्रेसीभित्र मान्छेलाई प्रोटेक्सन गर्नु पर्यो, मान्छेको घर घरमा ढुङ्गा हानेको छ भने त्यसलाई प्रोटेक्ट गर्नु पर्यो। मान्छे तपाईँ लगानी गर्नुभएको छ, कति वर्षको सम्पत्ति लगेर लगानी गर्नुभएको छ, मैले प्रोटेक्सन गर्न सकिनँ भने मैले कसरी तपाईँलाई चाहिँ औद्योगिक वातावरण बनाउन सक्छु? बुझ्नुभयो? ठिक छ।
हजुर।
अनि त्यसपछि यो तपाईँ धेरै सबै कुरा मैले भन्न सक्छु, यो सक्दिनँ फेरि अर्थतन्त्रको होइन। ए हस् हस् हस्। अनि सबै कुरोको मैले उत्तर नै जाने हुन्न भन्न खोजेँ कि मैले होइन, मैले जाने कुरो चाहिँ सुरु भन्न सक्छु, फेरि नजाने कुरो भन्न थाल्यो भने चाहिने भन्दा बढ्दा बाटो भए जस्तो नै हुन्छ नि होइन। सो एनिवे, सो पहिलो राउन्ड हाम्रो औद्योगिकरण त्यसरी चाहिँ फेल भयो एक अर्थमा। अरू सर्टै बढेको बेलामा आउनु त हामी 1930sमै सुरु गर्न खोजेको हो, तर फेल भयो हामी होइन। त्यसपछि दोस्रो पञ्चायतकालमा आइसकेपछि के हो भने एउटा चाहिँ हामीले धेरै जसो खोलेको उद्योगहरू चाहिँ एउटा चाहिँ मागेर जस्तो भयो, जस्तो भ्रिकुटी कागज कारखाना चाइनाले बनाइदियो, अनि वीरगन्जको कारखानाहरू रसियाले बनायो, रसियाले चुरोट फ्याक्ट्री पनि बनायो जनकपुरमा। तर तपाईँहरूलाई थाहा छ कि छैन है, संसारमा उद्योगमा सबभन्दा मेन भनेको वेस्ट युरोप र अमेरिका हो। उनीहरूले चाहिँ हाम्रो देशमा एउटा पनि फ्याक्ट्री बनाएनन् होइन। त्यो अलमोस्ट जोगीको घरमा सन्यासी पाउन भने जस्तो हो कि। त्यो बेला तपाईँले अब चिन त अहिले उद्योगमा अलिकति राम्रो भयो 90 पछि, पहिला त हामी 90सम्म चाहिँ सबभन्दा रड्डी माल भन्यो भने चाइनाको भन्थ्यो नि त, केही इमेज भएको त भएन नि त उनीहरूको होइन। रसियाको त अहिलेसम्म तपाईँ हामीले केही माल किनेर युज पनि गरेका छैनौँ, उनीहरू त हतियार सतियार चाहिँ बेच्छ, अरूमा उनीहरू होइन। रसिया भनेको युरोपमा नि ब्याकवाटर हो। सबभन्दा राम्रो मेसिनहरू तपाईँहरूले पनि त जानुभयो भने, तपाईँहरू त सबै देश विदेश घुम्नु भएको छ, कहाँ जानुहुन्छ? वेस्ट युरोप र नर्थ अमेरिका हो। उनीहरूले हाम्रो उद्योगमा केही नै सहयोग गरेको होइन। नर्थ अमेरिकाले आएर के गरेर रामपुर क्याम्पस बनाइदियो अमेरिकाले, यहाँबाट हेटौँडाको रोड बनाए, तर उनीहरूले उद्योगमा होइन, उनीहरूले के भने खेतीपातीमा, हेल्थमा होइन, डिडिटी छर्न हेल्प गरे होइन। स्कुल, हाम्रो स्कुलहरू यहाँ बालकुमारी स्कुल बनायो उनीहरूले, राम्रो क्याम्पस बनाइदिए, तर उद्योग खोलेन होइन। तपाईँले नोट गर्नुभयो होला यो कुराहरू। अनि हामीलाई जसले सहयोग गरेको थियो उनीहरू आफै उद्योगमा खासै राम्रो थिएन। पञ्चायतकालको तर एक दुईवटा कुराहरू एकदमै इम्पोर्टेन्ट छ जुन हामी तपाईँहरू शासकीय भूमिकामा उनीहरूले सम्झिनुपर्छ। त्यो के भने हाम्रो देशमा भएको कच्चा पदार्थमा आधारित भएको उद्योग मात्रै हाम्रो देशमा चल्छ भन्ने एउटा चाहिँ कीर्तिनिधि विष्टको पालादेखि नै यो कुरो दोहोऱ्याइ दोहोऱ्याइ भन्न थालियो। अनि चितवनको सेटलमेन्ट पनि एउटा राम्रो कुरो के छ भने त्यही प्रिन्सिपलमा आएको थियो कि चितवन यो राप्तीदुन प्रोजेक्ट भन्ने चाहिँ 13 सालमा हामीले गर्दाखेरि के थियो भने मेरो बुवाहरू पनि त्यही बेलामा झर्या हो होइन। यहाँ 75,000 बिघामा चाहिँ फ्यामिलीहरू सेटल गरे हो भने त हाम्रो पहिला सुरुमा यहाँ चाहिँ कृषिमा सानसानो हाम्रो बाहरू जस्तो मान्छेले त्यहाँ 4 बिघा जमिन दिएको हो, 20 रुपियाँमा तपाईँहरूलाई कति थाहा छ होइन। यहाँ चाहिँ हाम्रो बाहरू जस्तो मान्छे चाहिँ सानो किसान भएर आउने, खोरिया फाँड्ने, अनि जसले फ्याक्ट्री खोल्छु भन्थ्यो उनीहरूलाई 25 देखि 100 बिघाको थियो, उनीहरूले चाहिँ हाम्रो बुवाहरूले जस्तो गरेर फेसिलिटी पाएको थिएन। अनि यहाँनिर रोड हामीले हेटौँडासम्म जोडेको कारण चाहिँ त्यो बेलामा त्रिभुवन राजपथले काठमाडौँ जोड्थ्यो भने अम्लेगञ्जसम्म रेल आएको थियो, रेल यहाँसम्म ल्याउने भन्ने थियो, पूर्व चितवनसम्म रेलले जोड्ने भन्ने थियो अम्लेगञ्जबाट। अनि बिजुली चाहिँ देवघाटबाट यहाँ ल्याउने, देवघाट हाइड्रो पावर प्रोजेक्ट, अनि त्यो ट्रान्समिसन लाइन यहाँ ल्याउने, त्यही भएर बिजुली हामीलाई चाहिने पनि गर्ने भन्यो। तर त्यो मोडलमा एउटा कुरो बिग्रियो, के बिग्रियो होला तपाईँहरू सबै चितवनमा तपाईँले नोट गर्नुभयो होला, जसको ठुल्ठुलो जग्गा थियो कसैले पनि फ्याक्ट्री खोलेन, ती जम्मै काठमाडौँ बसे, उनीहरू खालि हाम्रा बाहरू 4 बिघामा यहाँ खोरिया फाँड्न बसे, उनीहरू त्यहीँ बसे तर फ्याक्ट्री खोलेन, त्यही भएर औद्योगिकरण भएन। तर आइडिया चाहिँ हाम्रो त्यो बेलामा के थियो भने उद्योग कृषिमा आधारित उद्योगहरू अगाडि बढाउँ भन्ने थियो, त्यही भएर कपास खेती यताउता भन्ने भएन। तर उद्योगमा हामीले लगभग कृषिमा आधारित उद्योगहरू लगभग सबै फेल भयो। हामी कहीँ पनि पोल्ट्री मात्रै एउटा 30 सालमा हाम्रो 4000 मेट्रिक टन पोल्ट्री प्रोडक्सन हुन्थ्यो भने अहिले कति 6 लाख मेट्रिक टन भन्नुहुन्छ होइन, तपाईँहरूले कति भन्नुहुन्छ होइन। पोल्ट्री चाहिँ एकदमै ह्युजली ग्रो भयो। तर त्यसैमा पनि हामीले त्यसैले गर्दाखेरि हाम्रो आयात के को बढेको छ भन्दाखेरि चामलहरूको होइन, फुड इन्डस्ट्रिजहरूलाई चाहिँ त्यो कनिकाहरूदेखि लिएर यस्तो बढ्यो होइन। तर त्यसको मेन कारण चाहिँ हाम्रो मासुको प्रोडक्सन एकदमै बढ्यो, मासुमा हामीले एकदमै म्यासिभ बढायौँ नि त, जुन तपाईँ चितवनमा तपाईँले रियलाइज पनि गर्नुहुन्छ होइन। तर एग्रिकल्चरमा आधारित हाम्रो चिनी उखुहरू पनि फेलियर भयो। उखु पनि तपाईँहरूले हेर्नु भने अस्तिसम्म त किसानहरू सधैँ गएर झगडा गर्नुहुन्थ्यो काठमाडौँमा होइन, यो वर्ष त पेमेन्ट ठिकै भयो होला होइन। उखुको हाम्रो खासै काम गरेन। सुर्तीको अलिअलि हो, सुरे उनीहरूले चाहिँ बेलामा पे गर्छ, सुर्तीमा पे गरेन भन्ने चाहिँ कहिले नै आएको छैन। तर सुरे टोब्याको चाहिँ एउटा एकदमै डोमिनेन्ट फर्मको रूपमा निस्क्यो सुर्तीमा। अलैँचीमा हामी सबभन्दा फेलियर किन भन्दाखेरि 200 वर्षदेखि अलैँचीको खेती गरेको हो, तर अलैँचीको प्रोसेसिङहरूमा हामी हुँदैनौँ। जङ्गबहादुरको पालामा हामीले सुरु गरेको चिया खेतीमा अलिकति हाम्रो राम्रो भएको छ, तर वर्ल्ड क्लास होइन। चियामा दुईवटा, एउटा यो के अरे हाम्रो अर्थोडक्स र नन अर्थोडक्स दुईवटा छ के अरे होइन। अर्थोडक्सको चाहिँ पनि सबै हामीले इन्डिया नै लगेर प्रोसेस गर्छौँ होइन। डेरीमा अलिकति राम्रो हो भन्ने छ, तर तपाईँहरू सबैलाई थाहा छ धेरै राम्रो हुँदाखेरि उल्टो जनता रुने छ होइन। त्यो माधव घिमिरेको एउटा कविता छ कि यी हाँसे पनि चित्त दुख्छ यिनले बिर्सेकी आमा भने, यी रोए पनि चित्त दुख्छ यिनले सम्झेकी आमा भन्ने छ नि।
त्यो डेरी पनि त्यही भएको छ, बढी उत्पादन गऱ्यो भने चित्त दुख्ने, कम उत्पादन गऱ्यो भने चित्त दुख्ने स्थितिमा छौँ हामी डेरी र तरकारीमा, होइन? किनभने हामीले मार्केटसँग त्यो कनेक्सन मिलाउन सकिरहेका छैनौँ है। त्यसले गर्दाखेरि कृषिको लगभग स्टोरी यही होइन। तपाईँहरूले धान चामलमा हाम्रो अलिअलि प्रोडक्सन भएको छ। मेरो बाले चाहिँ हामीलाई पढाएको धान चामल बेचेर हो होइन, खेतीपाती गरेर। तर अब छोराहरूको सङ्ख्या बढ्दै गएपछि चितवनमै पनि खेती गरेर छोराछोरीसँग मतलब पढाउनेहरू सायद कम भयो होला, एउटा साइड जब केही चाहिने स्थिति छ होइन। भनेपछि एग्रिकल्चरमा के छ, it's very mix story. हामीले यत्रो सिँचाइमा एकदमै ठुल्ठुलो प्रोजेक्टहरू अगाडि बढाएको छौँ पश्चिमतिर चारवटा जिल्लामा, तर यिल्ड चाहिँ ठिकै मात्रै छ। त्यस्तो अरूले भने जस्तो साह्रै खराब नै होइन। मान्छेले के भन्छ भने पञ्चायतकालमा चाहिँ यो खेती हामीले बेच्थ्यौँ होइन, एक्सपोर्ट गर्थ्यौँ, अहिले के भयो भन्छ नि। त्यसमा चाहिँ धेरै मिक्स स्टोरी छ। तपाईँहरू चितवनमा भएको स्पेसली तपाईँहरूलाई थाहा छ, हाम्रो छिमेकीहरू दरबुङबाट गोर्खाबाट झर्नु भएको थियो, उहाँहरूले भन्नुहुन्थ्यो कि 3 महिना पनि हामीले यो त सेतो चामल सेतो भात खान त झऱ्यो भने चितवनमा त त्यो बेलाको प्रोडक्सन जति हुन्थ्यो तराईको उता हामीले बोर्डर पारी बेच्थ्यौँ, पहाडमा लैजानुहुन्थ्यो नि त। अहिले यस्तो रोड थिएन, केही थिएन। त्यो 30 सालमा चाहिँ 14 लाख मेट्रिक टन उत्पादन हुँदाखेरि 3 लाख मेट्रिक टन बेच्थ्यौँ होइन। अहिले उत्पादन मेरो विचारमा धानको त्योभन्दा 4 गुणा चाहिँ बढाएको छ, तर हाम्रो मासुको उत्पादन बढेको र फेरि पहाडमा गाउँ गाउँमा चाहिँ हामीले धान चामल लैजाने गरे भएर एक्सपोर्ट नगरेको हो। यसलाई कुनै त्यस्तो नराम्रो पहिला के किन थियो भनेर त्यो गलत फर्ममा हामी बस्नुपर्ने जरुरत पनि छैन फेरि त्यसमा होइन। अनि एनिवे, सो कृषिको स्टोरी त्यो भयो। सबभन्दा हामीलाई स्याड भएको चाहिँ म्यानुफ्याक्चरिङको स्टोरी हो होइन। म्यानुफ्याक्चरिङमा कृषिमा आधारित म्यानुफ्याक्चरिङ पनि भएन। अरू यो चाइनिज र रसियन फ्याक्ट्रीहरू त अब तपाईँहरूले पनि सामान किन्न, मेसिन किन्न चाइना रसिया त चाइना चाहिँ अहिले जान गइन्छ होइन, रसिया त कोही जाँदैन, पूर्वी युरोप खासै जाँदैन होइन। त्यो भएको हुनाले भ्रिकुटीहरू फेल हुनु चाहिँ नेचुरल हो। तपाईँलाई थाहा छ कागजमा बेस्ट इक्विपमेन्टहरू, म चाइना नै बस्दाखेरि पनि फिनल्यान्डकोलाई बेस्ट भन्छ कि एकदमै महँगो। इन्डोनेसियामा कागजको फ्याक्ट्रीहरू धेरै छ, त्यहाँनिर उनीहरूको आफ्नै काठहरू पनि छ होइन, तर उनीहरूले चाहिँ फिनिस मसिनहरू लिएर आएर गर्छन् होइन। त्यो भएको हुनाले भ्रिकुटीको फेलियर। अनि अर्को पञ्चायतकालकै आफ्नो एउटा सर्वे छ कि एकदमै फेमस, तपाईँहरूले यो एउटा प्लानिङ फर डेभलपमेन्ट भन्ने किताबमा पनि यो पब्लिस भएको छ, 34-35 सालतिर गरेको। पञ्चायतकालमा पनि यो बोर्डमा हुने मान्छेहरूमध्ये सिइओहरूको 2 वर्षको पनि अनुभव थिएन यो आफ्नो फ्याक्ट्रीको, र बोर्डमा हुने मध्ये एक तिहाई जसलाई चाहिँ कहिले पनि त्यो उद्योगसँग सम्बन्धै नभएको, फेरि धेरै जसो कर्मचारीहरू जसलाई चाहिँ खासमा त्यो उद्योग चलाउने अनुभव हुँदैन होइन, तिनीहरू बोर्डमा बस्थे। अनि त्यसले गर्दाखेरि तपाईँको फ्याक्ट्रीमा ल्याएर कर्मचारी होइन ल्याएर बोर्डमा राख्यो भने चलाउन सक्नुहुन्छ, रिजाल फुडमा ल्याएर कर्मचारी राखेर हुन्छ र होइन, तपाईँलाई त्यो रियल फाइटर चाहियो नि त। त्यो भएको हुनाले हाम्रो त्यो बेला पनि सिइओहरूको औसत अनुभव 2 वर्ष कि यस्तै के छ कि त्यो सर्वेमा, त्यो चाहिँ 35 सालतिरै हामीलाई समस्या भइसकेको थियो। अनि तपाईँ सूर्यबहादुरकै पालामा सबभन्दा पहिला त्यो चण्डेश्वरी कपडा मिलहरू प्राइभेटाइजेसन सुरु गरे हो, अनि इन्धन के अरे टिम्बर कर्पोरेसन र इन्धन संस्थानहरू मर्ज गरे हो। तपाईँलाई थाहा छ यो हाइड्रोमा पनि यो मोरङ र एनइए त्यही बेलामा मर्ज गरे हो होइन। समस्या सूर्यबहादुरको 36 सालको बजेट हेर्नु, 2 अरब रुपियाँ हाम्रो सरकारले लगानी गरेको, 1 करोड प्रफिट छ जम्मा डिभिडेन्ड, 0.5%। त्यही भएर यसरी चल्दैन भनेर सूर्यबहादुरले लेखाएको छ कि। त्यही भएर मान्छेले सोचे जस्तो एकदमै गोल्डन पिरियड केही पनि थिएन त्यो बेला पनि, र त्यही कुरो अहिलेसम्म कन्टिन्युटी हो। त्यही कुरोको हामीले पनि कुनै तिर मार्न सकेनौँ 48 सालपछि कुनै ठुलो उद्योग। अब 48 सालको एउटा राम्रो तपाईँलाई उदाहरण दिन्छु। 49 सालको हाम्रो 26 अरबको बजेट थियो, निजीकरणको माहौल थियो, अनि हामीले एकदमै ठुलो आशा गरेको त्यो बेलामा के थियो भने सिमेन्ट फ्याक्ट्री। 48 सालपछिको दुईवटा स्टोरी भनेको जलविद्युत र सिमेन्ट हो, तपाईँहरूलाई मैले भन्छु। 32 सालमा हामीले हेटौँडा सिमेन्ट बनायौँ। त्यो गर्दाखेरि चाहिँ मान्छेहरूले के भन्थ्यो भने अब हाम्रो देश चेन्ज हो, किनभने हाम्रै देशमा आधारित र मेटेरियलको एउटा फ्याक्ट्री खुल्यो भन्ने भयो। र हामी जो जो छौँ मेरो उमेरदेखि माथिको 50 वर्षभन्दा माथिको, तपाईँहरूलाई थाहा छ होला चितवनको त्यो बेलाको घरहरू कस्तो हुन्थ्यो, सबै फुस्रो होइन, सिमेन्टको जग हालेको इँटा हालेको घर कतिवटा थियो। पूर्व चितवनमा म गयो भने त्यही निपनीको घर त हो नि होइन, हामी सबैको कच्याङ मच्याङ गरेर बनाउने घरहरू हो है। त्यो र अहिलेको फरक के हो भन्दाखेरि यो सिमेन्टको घरहरू हो, व्यापक सबैको कम्फर्टेबल घरहरू हो होइन, मान्छेले गाली गर्न आफ्नो ठाउँमा हो, कम्फर्टेबल घर हो। होल इस्ट वेस्ट हाइवेमा त्यही चेन्ज होइन। त्यो चाहिँ के थियो भने सिमेन्ट हाम्रै देशमा बन्छ, लाइमस्टोनको एकदमै खानीहरू छ र यसले चाहिँ हाम्रो देश चेन्ज गर्छ। हामीले हाइड्रो पावरको पनि के भने पहिला यो तिनाउमा हाइड्रो पावर बनाउँदाखेरि चाहिँ इन्डियाबाट ल्यायो जम्मै सिमेन्टहरू। पहिला हाम्रो देशमा जे गर्नु पऱ्यो नि इन्डियाबाट ल्याउनुपर्छ भन्ने नै थियो, सिमेन्ट पनि इन्डियाबाट ल्याउनुपर्छ भन्ने थियो होइन। यो सिमेन्ट आफैले उत्पादन गरेपछि यो देशमा क्रान्ति आउँछ भन्ने चाहिँ फिलिङ थियो। त्यही भएर 49 सालमा हाम्रो चाहिँ जतिखेर तपाईँले बजेट हेर्नुभयो भने थाहा हुन्छ, सरकारी बजेट 26 अरबको बजेट बनाउँदाखेरि 1 अरब 20 करोड चाहिँ हामीले उदयपुर सिमेन्टलाई छुट्याएको थियौँ। किन भन्दाखेरि जापानिज मित्सुबिसी कम्पनीको इक्विपमेन्ट लगाएको थियौँ र 200 वर्षलाई पुग्ने लाइमस्टोन छ त्यहाँ होइन।
त्यही भएर त्यो बेलामा त्यत्रो फ्याक्ट्री बेच्ने बेलामा पनि यसले चाहिँ हाम्रो देश बचाउँछ भनेर बनाएको हो। त्यो भएर म उपाध्यक्ष हुँदाखेरि मैले यसो रिपोर्ट हेरेँ दिपक नेपाल आयोगको, त्यो फ्याक्ट्री कसरी चलेको छ अहिले भनेर हेर्नुहोस्। 19 करोड लस थियो के अरे 72-74 साल कहिलेको एउटा रिपोर्ट आएको थियो, त्यसपछि आएको पनि छैन होइन। त्यो त पाप नै हो नि, तपाईँ त्यो इभन शिवम सिमेन्टलाई दिएको भयो भने 20-25 अरब त्यहाँबाट आउँथ्यो, बुझ्नुभयो होइन? त्यो मान्छेहरूले त्यो चाहिँ त्यो अलमोस्ट अब त्योभन्दा मैले खराब, त्योभन्दा पाप चाहिँ मैले देख्न सक्दिनँ अनेस्टली भने फ्याक्ट्रीहरूमा होइन। त्यसमा चाहिँ अनि बरु निजी क्षेत्रलाई दिएर भयो भने प्रफिट निकाले हुन्छ जस्तो लाग्छ मलाई त्यसमा चाहिँ। र सिमेन्टमा तर निजी क्षेत्रको पर्फर्मेन्स चाहिँ राम्रो भयो। म आफै उपाध्यक्ष हुँदाखेरि चाहिँ मैले राष्ट्र ब्याङ्कसँग एउटा डेटा हेरेको थिएँ त्यो वर्ष, अहिले भन्यो भने कति सिमेन्ट साउजीहरू यहाँ होइन भन्छ होइन, तर ब्याङ्कलाई बुझाएको रिपोर्टमा चाहिँ एभरेज डिभिडेन्ड सिमेन्ट फ्याक्ट्रीहरूको 80% र केही सिमेन्ट फ्याक्ट्रीहरूले 300%सम्म फाइदा खुवाएको छ भन्थ्यो कि। सो एकै वर्षमा प्रफिट निस्केको छ सबैको होइन। त्यो केही वर्ष अगाडि त व्यापक कन्स्ट्रक्सन थियो नि, याद गर्नुभएको छैन होइन? अघि तपाईँहरूले फ्याक्ट्रीहरूको युटिलाइजेसन रेट भन्नुभयो होइन, 60-70%सम्म मतलब एभरेज थियो कि राष्ट्र ब्याङ्कको रिपोर्टमा, र सिमेन्ट फ्याक्ट्रीहरूको एकदमै चाँदी कटाइ थियो त्यो बेलामा है। त्यो अवस्थाबाट अहिले चाहिँ अब अलिकति कन्स्ट्रक्सन कामहरू कम भएको छ, त्यो पनि हामीले पुलहरू मजाले बनायो भने चाहिँ केही हुन्छ कि जस्तो लाग्छ। सिमेन्ट चाहिँ एक्सचेन्जमा हामीले अब 20-25 अरबको एक्सपोर्ट पनि गर्न थालेका छौँ, क्लिङ्कर इम्पोर्ट गर्ने गरेर पनि छोडिदिएका छौँ होइन। त्यही भएर सिमेन्ट चाहिँ एउटा रिलेटिभली सक्सेस स्टोरीको रूपमा अझै पनि म लिन्छु। अहिले पनि हामीले हाइवेहरू बनाउने बनाउने हाम्रो सिमेन्टहरू चाहिँ छ, we are ready. एक्सप्रेसवेहरू बनाउने बेला नै यही हो हाम्रो लागि है। सिमेन्ट रडहरूमा हामीले रिलेटिभली प्रोग्रेस गरेका छौँ। र दोस्रो हाइड्रो पावरमा, हाइड्रो पावर चाहिँ तपाईँहरूलाई थाहा छ 235 मेगावाट 46 सालको हाम्रो प्रोडक्सन थियो, अहिले 3400-3500 मेगावाट बन्छ, तर पाइपलाइनमा धेरै छ। वास्तवमा हामीले यो इन्डियासँग मार्केट मात्रै लिन सक्यौँ भने चाहिँ हामीले मार्केट ग्यारेन्टी गर्ने मात्रै हो। हाम्रो देशमा 67 लाख परिवार छौँ हामी, हरेकको घरमा वासिङ मसिन, फ्रिज, यो के भन्छ माइक्रोवेभ ओभन होइन, टेलिभिजन राख्ने हो भने 20,000 मेगावाट त्यहीँ खपत हुन्छ होइन। त्यो चाहिँ 20,000 मेगावाटसम्म हामी आँखा चिम्लेर जान सक्नुपर्छ, तर सब स्टेसनहरू सँगसँगै बनाउनु पऱ्यो, ट्रान्समिसन लाइन सँगसँगै बनाउनु पऱ्यो, त्यो आफैमा च्यालेन्ज छ है। त्यो सबै गर्ने भने अहिलेको अहिले हामीलाई 50-60 खरब त्यहीँ चाहिन्छ। 20,000 मेगावाट हो भने तपाईँ 40 खरब चाहिँ त्यहीँ चाहिहाल्यो, ट्रान्समिसन लाइनमा 10-15 खरब चाहियो होइन। र इन्डियनहरूले पनि डिमान्ड गरिरहेको छ यो, तर हामीले के भइरहेको छ भने त्यसमा चाहिँ फर सम रिजन हामीले यो पिपीहरू रोकिदियौँ बिचमा बेकार होइन। र अहिले पनि अरू जहाँ काम गर्नुपर्ने हो त्यहाँ गरिरहेको छैन। म चाहिँ सरकारलाई के भन्छु भने ट्रान्समिसन लाइन र सब स्टेसन निजी क्षेत्रले खासै बनाउँदैन, त्यहाँ सरकार दौडिने, जग्गा सग्गा म्यानेज गर्नुपर्ने हुन्छ, अनि पिपी हाइड्रोको चाहिँ पिपिए खोलिदिने होइन, र सँगसँगै सिङ्क्रोनाइज गरेर अगाडि बढ्ने है। त्यो दुइटामा चाहिँ हाम्रो अहिले म्यानुफ्याक्चरिङमा एउटा प्रोमिस भयो। र मैले थर्ड एकदमै हाम्रो देशमा कच्चा पदार्थ नभएको हुनाले सधैँ हामीलाई के थियो भने कच्चा पदार्थ इन्डियासँग हामीले कम्पिटिसन गर्न सक्दैनौँ, थर्ड कन्ट्रीहरूबाट लिएर आएर पनि कच्चा पदार्थ कलकत्ता हुँदै नेपाल आउनुपर्ने भयो। अनि हामीले ट्यारिफ लगाइरहन्छ। तपाईँहरू जस्तै फिड इन्डस्ट्रिजहरूमा इन्डियाबाट हामीले ट्यारिफ लगाएर अन्न लिएर आएर अनि त्यो के भन्छ त्यो फिड बनाएर होइन तपाईँको कुखुराको मासुमा कम्पिटिसन गर्न सक्दैनौँ नि त हामीले। त्यो तपाईँहरूको एउटा आँखा यहाँको फिड इन्डस्ट्रीमा, एउटा आँखा चाहिँ स्मग्लिङमा भइराख्नु पर्ने हुन्छ। तपाईँहरू फुल्ली यहीँ मात्रै गर्न सक्नु भएको छैन होइन, किनभने उताबाट आयो भने त तपाईँहरूलाई प्राइसमा यिनीहरूले किच दिन्छ भन्ने डर छ। त्यो भएको हुनाले हामीले चाहिँ इन्डियाबाट अथवा बाहिरबाट र मेटेरियल ल्याएर यहाँ उद्योग चलाउन सक्दैनौँ है। त्यो भएको हुनाले पहिलो प्रायोरिटी हाम्रो देशभित्रको र मेटेरियलमा भएको। त्यो भएर अर्को हामीलाई समस्या के भयो भने त्यो वनमा पनि हामीले अगाडि बढाउन नसके भने त्यही भएर समस्या भयो। वनमा त हाम्रो र मेटेरियल छ, तर हामीले त्यसको चाहिँ केही नै काम गरेनौँ होइन। अनि यी चिजहरूमा चाहिँ हामीले पहिला प्रायोरिटी दियौँ र काम गरौँ, र नेक्स्ट त्यसपछि चाहिँ बाहिरबाट कच्चा पदार्थ ल्याएर पनि गर्न सक्छौँ कि भन्दाखेरि चाहिँ अहिले फुटवेयर इन्डस्ट्रीको अलिकति राम्रो भयो, फुटवेयर इन्डस्ट्रीको। अनि अरू अरू सानो सानो आर्बिट्राज हामीले बेनिफिट लिएको भन्ने दुईवटा कुरा छ। एउटा चाहिँ तपाईँको अहिले फार्मास्युटिकल्स कम्पनीहरू अलिअलि ग्रो गर्यो होइन, अलि पोहोर सालसम्म कति 49वटा चाहिँ फ्याक्ट्री थियो हाम्रो के थियो। अनि अर्को चाहिँ हाम्रो अहिले के अरे IT अगाडि बढिरहेको छ, IT sector चाहिँ। आइटीको चाहिँ खासै र मेटेरियल नचाहिने भएको पनि हुनाले होइन। सो अहिलेको पिँढीमा चाहिँ हाम्रो औद्योगिक स्टोरी यही भयो। खालि हामीलाई चाहिए के छ भन्दाखेरि जस्तो सुकै ठुल्ठुलो देशले पनि, अब अहिले अमेरिकाले गरेर तपाईँहरूले देख्नुभयो नि, अमेरिकाले यसो हेऱ्यो, पहिला यिनीहरूले चाहिँ सारा संसारभरि ग्लोबलाइजेसन भनेर अगाडि बढाउने अमेरिका बेलायत हो, उनीहरूलाई उनीहरूको सामान बेच्नु पर्ने थियो। उनीहरूले के भने जम्मै अब इन्टरनेसनलाइज गर्ने, यो कर सरै राख्नु हुँदैन भन्थ्यो उनीहरूले त। अब अहिले चाइनिजहरू अगाडि बढिदियो, उनीहरूभन्दा राम्रोसँग उनीहरूले भ्यालु चेनहरू बनाए, फ्याक्ट्रीहरू बनाए, इफिसियन्टली प्रोडक्सन गर्न थाले। अब उसले के भनिरहेको छ भने क्यानाडा, मेक्सिको जम्मै तिमीहरूको चाहिँ ट्याक्स लगाउँछु भनेको छ, उसले ट्यारिफ लगाउँछु भनेको छ।
होइन। हाम्रो देशमा बनायो भने किन्ने, नत्र नकिन्ने भनिरहेको छ होइन। त्यसले कस्ट चाहिँ माथि बढ्छ, तर त्यसले चाहिँ एउटा सबै देशमा चाहिँ अब अर्काको सामानहरू एक्सेप्ट नगर्ने चिज आयो भने हाम्रो म्यानुफ्याक्चरिङमा समस्या हुने भयो, म्यानुफ्याक्चरिङमा होइन। र हामी कसरी अगाडि बढ्छौँ, कसरी अगाडि बढ्छौँ भन्ने क्लियर छैन म्यानुफ्याक्चरिङमा है। IT एउटा आइटीमा पनि हामीलाई समस्या के आइदियो अलिक ग्रो हुँदाखेरि मैले सुनेअनुसार चाहिँ कतिपय कम्पनीहरू नेपालमा हेडक्वार्टर राख्दाखेरि नेगोसिएसन गर्न गाह्रो भएको हुनाले दुबईमा सरिरहेको छ हाम्रै कम्पनीहरू होइन। अब हाम्रो IT अगाडि बढाउनलाई सँगसँगै ब्याङ्किङहरू अगाडि बढ्नु पऱ्यो, पैसा ल्याउन लैजान दिन सक्ने हुनु पऱ्यो, मान्छेहरूको फ्लाइट बढी हुनु पऱ्यो। दुबईमा तपाईँ युरोपबाट एकैछिनमा आएर युरोपमा लन्डनबाट अथवा स्विजरल्यान्डबाट दुबई आएर बेलुका नै फर्किन सकिन्छ होइन। काठमाडौँ त तपाईँको फ्लाइटै छैन खासै, एकदमै महँगो भयो काठमाडौँ आउनलाई। त्यसले गर्दाखेरि हामीसँग चाहिँ आइटीमा पनि जुन अलिअलि पोटेन्सियल देखिया छ त्यो चाहिँ रहन्छ कि रहँदैन भन्ने एकदमै क्वेसनमा छ होइन। एटलिस्ट बिजनेस गर्ने विङ बाहिर चाहिन्छ भनेर हामीले दुई तिनवटा काम चाहिँ सजिलो गर्दैछौँ आइटीमा। एउटा चाहिँ विदेशमा अफिसहरू खोल्न नै दिनुभयो, अर्को चाहिँ कम्पनीहरू दर्ता गर्न नै सजिलो बनाइरहेको छ, समस्या भयो। र फाइनल्ली चाहिँ हामीले पर्यटनमा एउटा पर्यटनमा गर्नलाई मलाई सबभन्दा पेनफुल के थियो भने नारायणघाटबाट मुगलिनको $5 करोड होइन, 3.5 अरबको प्रोजेक्ट हो यो रोडको। तर यो रोड बनाउनमा हामीले 10 वर्ष लाग्यो भने त्यो पुल सुद्धा गर्ने 10 वर्ष लाग्यो होइन। त्यसले गर्दा सौराको टुरिज्मलाई एकदमै नराम्रो असर पर्यो र यो वर्षबाट पोखराको टुरिज्मलाई नै असर परिरहेछ होइन। हामीले कामै राम्रोसँग गर्नु जानिरहेको छैन क्या। लुम्बिनीमा होटल मात्र बनाउन सुरु गरेर के गर्ने, यो रोड यस्तो छ होइन। अनि त टुरिज्मलाई चाहिँ हाम्रो अरूसँग सिङ्क्रोनाइज गर्न सकिरहेको छैन। भौतिक कुराहरूलाई भने रिसाउँछ होइन। फेरि सबभन्दा बाठो हाम्रो देशको इन्जिनियर हो, इन्जिनियरहरू भएको मिनिस्ट्रीले त्यस्तो काम गरिरहेको छ, के भनेर रिसाउँछ उनीहरू है होइन होइन। अनि त्यसले गर्दाखेरि तर रियालिटी के भने भौतिकको काम गरे एक रति गतिलो छैन, एक रति गतिलो छैन। यो कहीँ पनि एउटा मेरो युनिभर्सिटीको पछाडिपट्टि एउटा यो ग्वार्कोमा चाहिँ एउटा सानो त्यो ओभरपास बनाउन 2 वर्षदेखि एउटा बनाएर भ्याउन लाग्यो भनेको फेरि सब भत्काएर अर्को 6 महिनामा बनाउने भनेर लगाइरहेको छ, बनाउँदै भत्काउने मात्रै हुन्छ कि उनीहरूको होइन। सो त्यो अवस्थामा हाम्रो औद्योगिक स्थिति अगाडि बढिरहेको छ। यसमा चाहिँ हामीलाई चाहिने नम्बर 1 भनेको इन्फेन्ट इन्डस्ट्री प्रोटेक्सन भन्ने एउटा सिद्धान्त छ। भनेको तपाईँहरू ग्रो गर्न लागेको र प्रोमिस भएको इन्डस्ट्रीहरूलाई हामीले प्रोटेक्ट गर्ने हो, त्यो चाहिँ मेजर प्रिन्सिपल हो हाम्रो होइन। त्यो भनेको कहाँ हुन्छ, जस्तो हामीले पोल्ट्रीलाई गऱ्यौँ एटलिस्ट एक्सचेन्ज र सुरुमा ग्रो गर्न लागेको बेलामा होइन। त्यसको विभिन्न इस्युजहरू छ, म सायद त्यसमा नजाउँ। म एउटा लास्टमा चाहिँ तपाईँहरूले यहाँ सोधेको क्वेसन चाहिँ यो ग्रे लिस्टबाट निस्किने सोध्नु भएको छ, म क्विकली जान्छु होइन। ऋणको सङ्घीयता संरचनाबारे अभियसली ए सङ्घीयताले पनि हो। सङ्घीयतामा के भने मलाई याद छ कि 753वटा पालिका बन्ने भयो भनेपछि पहिला यो म वास्तवमा फेरि अन्यथा नलागोस् होइन, यो म पञ्चायतको एकदम घोर विरोधी मान्छे हो। तर एउटा पञ्चायतकालमा चाहिँ एउटा थियो कि तुलसी गिरी चाहिँ कि विश्वबन्धु थापा मन्त्री हुँदाखेरि त्यो बेला पनि 19 सालमा चाहिँ हरेक प्रधान पञ्चलाई एउटा स्वकीय सचिव र एउटा चाहिँ तलब र स्वकीय सचिवको व्यवस्था होस् भनेर राष्ट्रिय पञ्चायतमा यो वार्ता मैले यसो पढ्दै गएँ होइन। अनि त्यो बेलामा तुलसी गिरीको जवाफ के थियो भने जनप्रतिनिधि भनेको भोलिन्टियर जब हो, हाम्रो पञ्च प्रतिनिधिहरूले चाहिँ यसरी तलब लिएर काम गर्ने भन्ने कुरो हुँदैन भनेर मलाई साह्रै मन पऱ्यो त्यो जवाब। पछि अनि मैले जिल्ला पञ्चायतको प्रधान पञ्चहरूलाई पनि सोधेँ, मैले जिल्ला पञ्चायतको के अरे सभापतिलाई, मैले बुझेसम्म मिटिङ भत्ता मात्रै दिइन्थ्यो होइन। अब नराम्रो कुरो भनेको के अरे राम्रो कुरो भनेको जसको नि सिक्नुपर्छ हेर्नुहोस् होइन। मलाई के पनि छ भने अहिलेसम्म चाहिँ यो हामीले एक्सप्रेसवे मात्रै बनायौँ भने 2 घन्टाभित्र जहाँ जहाँको डिस्टेन्समा चाहिँ पुग्ने मान्यहरू हुन्छ नि, उनीहरूलाई तलब दिनु हुँदैन। मान्यहरू भनेको मिटिङ भत्ता मात्रै दिने हो। अमेरिकामा पनि तपाईँले एलाबामा भन्ने एउटा राज्यको धेरै राज्यमा कस्तो छ भने एलाबामामा चाहिँ मान्यहरूको तलब त्यहाँ वर्षको जम्मा $13,000 रहेछ कि। अब त्यहाँ अमेरिका जस्तो देशमा जम्मा $13,000 भन्दा कम हो। उनीहरूको औसत इन्कम जति छ त्यति दिएर रहेछ कि उनीहरूले, पर क्यापिटा इन्कम जति छ। हाम्रो पर क्यापिटा इन्कम भनेको $1,500 भनेको 2 लाख रुपियाँ भयो, वर्षको 2 लाखभन्दा बढ्ता दिनु हुँदैन। पर परको मान्यज्यूहरूलाई बस्ने ठाउँ दिने एउटा कुरो भयो। तर भोलि गएर जब होइन काठमाडौँ पोखराको रोड बनाएर भ्याइन्छ, जब यता गरिन्छ, मैले के भन्छु, म मास्टर छु भने म चुनाव लड्नु छ भने मेरो जागिर 10 to 4 भएन भने केही नमागौँ, पहिलो कुरो त्यो हुनुपर्नेमा। अहिले त के भने हरेक ठाउँमा अफिस तपाईँ 35-35 करोडका ती अफिस बनाइया। अब वडा अध्यक्षदेखि वडा सदस्यले पनि हामीले त तलब नखाइकन किन काम गर्थ्यौँ भन्छ, बाबा नलड त, तलब नखाइकन गर्ने खोजेको हो हामीले। यसमा त यो त सञ्चालक समिति जस्तो हो नि त, काम गर्नु त कर्मचारीहरू लगाउँछ नि त हामीले। अनि तपाईँ जनप्रतिनिधि भनेको खालि मन्त्रीहरूको फुल टाइम हो, 10 to 5 जब हो, कार्यकारी मेयरहरू 10 to 5 हुन हामीले ल्याएको सिस्टम कसरी सस्तो बनाउने, कसरी फारो बनाउने होइन, यो त सबैको सम्पत्ति हो नि त। त्यो भनेर सोच्न चाहिँ एकदमै चुकेको हो। सङ्घीयता आफैमा चाहिँ फेरि त्यो होइन फेरि, किन तपाईँ पञ्चायतकालमा पनि कतिवटा लेयर थियो, पञ्चायतै 4000वटा थिए, जिल्ला थियो, अनि के अरे क्षेत्र थियो होइन। अनि फेरि त्यो बेला सिडिओले चाहिँ समस्या, सिडिओले अञ्चल सुन्ने, गृहमन्त्रीलाई नसुनेर पञ्चायतकाल तपाईँहरू कहिले सम्झिनुहुन्छ, जोग मेयर सबभन्दा जोकर थिए कि गृहमन्त्री भने जोकर के कसैले पनि त्यो मान्य पञ्चायतहरूको मान्यहरूको सबभन्दा ठुलो कम्प्लेन के थियो भने हामी हात जोडेर भोट माग्न जानुपर्ने, हामी काङ्ग्रेस र एमालेका गाली खानुपर्ने, अनि काम चाहिँ हाम्रो सुनाइ नहुने, सबै अञ्चलाधीशको सुनाइ हुने, अञ्चलाधीशले दरबारसँग सिधै नियुक्ति हुने, यस्तो सिस्टम थियो नि त। त्यो भएर पञ्चायतकालमा नै एकदमै समस्या थियो, हामीले नै इम्प्रुभ गर्न सकेको होइन अहिले होइन। तपाईँ धेरै मेयरहरू राम्रो हुनुहुन्छ, जम्मै हो, तर म सङ्घीयता विरोध गर्दिनँ, तर सङ्घीयतामा चाहिँ मितव्ययिता चाहियो, टाठो मान्छेहरू चाहियो, सबैले काम राम्रो गर्नु पऱ्यो। जनतालाई झुटो बोल्यौँ भने, डेलिभर गर्न सकेनौँ भने हामीले यो देशलाई नै घाटो हुन्छ, हामी नै घाटो हुन्छ। को सधैँ बस्छ र उहाँ पनि बस्ने होइन, म पनि बस्ने होइन, एक वर्ष बस्ने छोडिदिएँ होइन, कर्मचारीहरू पनि बस्ने होइन, 30 वर्षपछि उनीहरूले पनि छोड्ने हुन् होइन। त्यो भएको हुनाले मलाई लाग्छ बेस्ट प्र्याक्टिसेसहरू हामीले लिन सकेका छैनौँ। त्यो भएर सङ्घीयताको भयो। ग्रे लिस्टबाट 2 वर्षमा छुट्छ, त्यो अलिकति कानुनमा चाहिँ अलिकति समस्या त्यो दुईवटा रियल इस्टेटमा जाने र टेरोरिजम सम्बन्धी थियो। जस्तो माओवादी, म एकदम फ्रेङ्कली भन्छु, तपाईँहरू माओवादी समर्थक हुनुहुन्छ होला कतिपय, चित्त नदुखाउनु होइन, यहाँ आएर आफ्नो गाउँघरमा आएर झुटो बोल्नु हुँदैन। माओवादी साथीहरूले नै धेरै त्यो कानुनहरू अगाडि बढ्नबाट रोकिरहेको थिए होइन। अर्थमन्त्री नै जनार्दनजीहरू हुँदाखेरि पनि जस्तो अलिकति केयरफुल्ली अगाडि गरे भए हुन्थ्यो। कर्मचारीहरू जो जो लागेको थियो उनीहरूले आएर भने पनि थिए। अब हामी पनि म हुँदाखेरि त हाम्रो दल नै थोरै 23 सिट जितेर उपाध्यक्ष भएको बेला हो होइन, धेरै पुस गर्न सकेनौँ होइन। उहाँहरूलाई अब के को रिजर्भेसन हो थाहा छैन, तर उहाँहरूलाई कसैले टार्गेट गर्ने होइन होइन। अब त्यही भएर चाहिँ यो ग्रे अब चाहिँ ग्रे लिस्टबाट अगाडि जानुपर्ने हो। अहिले चाहिँ फास्ट फास्ट काम चाहिँ भइरहेको छ होइन, राष्ट्र ब्याङ्कहरू प्रधानमन्त्री कार्यालयहरू लगाइरहेकै छन्। र प्रिटी मच मलाई तपाईँहरूले अरू त्यस्तो केही पनि छैन, मैले सबै क्लियर गरेको छु है। मैले टाइमै सक्न ट्राई गरेँ, बोलाएर समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
विश्व पौडेल सरलाई धेरै धेरै धन्यवाद। उहाँको सम्मानको लागि ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। व्यक्तित्वहरूलाई नमस्कार गर्न चाहन्छु। यो सेसनको सुरुवात विश्व सरले गरिसक्नु भएको छ र हामी नेपाली अर्थतन्त्र, उद्योग र उद्योगको विकासको परिदृश्य र कस्तो छ अवस्था भन्ने कुरामा पनि एक चरणमा प्रवेश गरिसकेका छौँ। अब भने हामी यो औद्योगिक अन्तर्राष्ट्रिय औद्योगिक प्रदर्शनीको सेसनमा वर्तमान आर्थिक परिदृश्य कस्तो छ नेपालको, औद्योगिक विकासको सम्भावना के छ र अवरोध र समृद्धिका उपायहरू के छन् भन्ने विषयमा अलिक गहन तरिकाले र विषयगत रूपमा जिम्मेवारी प्राप्त गर्नुभएको आदरणीय व्यक्तित्वहरूसँग छलफल गर्दैछौँ। आशा छ यो छलफल तपाईँहरूले सुन्ने मात्रै होइन, तपाईँहरूका केही प्रश्न पनि यहाँ सोधिदिनुहुन्छ र यो अवधिभर सक्रियतापूर्वक सहभागी जनाइदिनुहुन्छ भन्ने पनि अपेक्षा लिएको छु। अब भने हाम्रो प्यानलिस्टहरूलाई सर्वप्रथम म स्वागत गरेर एकचोटि नाम हुन त धेरै पटक भनिसकेका छौँ, एकचोटि फेरि जिम्मेवारी सहितको नाम वाचन गर्ने अनुमति चाहन्छु। हामीसँग आजको वक्ताको रूपमा हुनुहुन्छ बागमती प्रदेश सरकारका नीति योजना आयोगका उपाध्यक्ष डाक्टर गङ्गा दत्त नेपाल सरलाई धेरै स्वागत छ यो कार्यक्रममा। विज्ञ हुनुहुन्छ, सरलाई पनि धेरै स्वागत गर्न चाहन्छु। यसैगरी नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको योजना महाशाखा प्रमुख हुमकला पाण्डे म्याम हुनुहुन्छ, तपाईँलाई पनि स्वागत छ। र हामीसँगै चितवनमा रहेर उद्योग क्षेत्रमा लड्दै जुझ्दै र यहाँको नेतृत्व पनि गरिसक्नु भएको चितवन उद्योग सङ्घका पूर्व अध्यक्ष व्यवसायी उद्योगी राजु पौडेलजी हुनुहुन्छ, तपाईँलाई नि स्वागत गर्छु। म ढिला नगरिकन आजको छलफलको सुरुवात गर्न चाहन्छु र छलफलको सुरुवात विज्ञको हिसाबले विश्व सरले गरिदिनु भइसकेको छ। अब चाहिँ हामी भोगाईको हिसाबले चाहिँ कस्तो छ भन्नेबाट सुरु गर्छौँ। राजु पौडेलज्यू हामीसँग हुनुहुन्छ, तपाईँ उद्योगी पनि हुनुहुन्छ, उद्योग क्षेत्रका आम व्यक्तिहरूको चितवनमा रहेर नेतृत्व पनि गरिराख्नु भएको छ। अहिलेको परिदृश्यमा उद्यमी र उद्यमशीलताको अवस्था चाहिँ कस्तो हो?
हस्, धन्यवाद। अवस्था उद्यमी र उद्यमशीलताको अवस्था, उद्यमीहरूले मैले उद्योग किन गरेँ होला र भविष्यमा उद्योगी अरू कोही बनुन् कि बन्न चाह्यो भने नै बन्न भन्ने कि नभन्ने भनेर दोधारमा छन् उद्योगीहरू। अघि नै हाम्रो चाहिँ मुख्य वक्ताले भनिसक्नु भएको छ, आफूले उत्पादन गर्न कति धेरै कुरो जुटाउनु परेको छ, उत्पादन भयो बिक्री हुँदैन र उत्पादन गर्नको लागि जुटाउनु पर्ने मूल पुँजीको कुरा हिजोको दिनमा अलिकति सजिलो थियो, बिचमा चालु पुँजी कर्जा सम्बन्धी नयाँ नियम आइपुग्यो राष्ट्र ब्याङ्कबाट। त्यसपछि आफूसँग पैसा त छैन, ब्याङ्कले पैसा तिर भन्छ, पैसा तिर्ने उपाय छैन र इकोनोमीको जुन कन्जप्सन प्याटर्न छ त्यो नै घटिया छ। त्यसले गर्दा आफ्नो उत्पादन बिक्री भएर पैसा रिटर्न पनि आएको छैन, उता ब्याङ्कले ताकेता गरिरहेको छ। एउटा स्थिति त्यो भोग्यौँ भने अहिलेको अवस्थामा ब्याङ्कसँग पैसा छ, उद्योगलाई पैसा चाहिएको छ, तर ती सबै कुराहरू पुर्याउन सकिरहेको छैन। किन भन्दा हिजोको दिनमा त बिजनेस त डाउन भयो, डाउन भएपछि त्यो चालु पुँजी त हाम्रो कर्जा जुन नयाँ नियम ल्याइयो त्यसले त हामीलाई टर्नओभरै पुग्दैन, अनि उद्योगीहरूले लोन लिन सकिरहेको स्थिति छैन एकातर्फ भने अर्कोतर्फ हिजोको दिनमा कोभिड पछि यही उद्योग सङ्घमा यही नै अहिलेको हाम्रो गभर्नरज्यू अहिले बिदामा बस्नु भएको छ, उहाँको कार्यकाल करिब सकियो, उहाँ नै यहीँ आएर हामीसँग छलफल गरेर र त्यसपछि हामीले यहाँबाट बुँदा लेखेर पठायौँ। कोभिड आयो, कोभिड आइसकेपछि सम्बोधन गर्नुपर्छ भन्यौँ, उहाँले लोनको रिसेड्युलिङदेखि लिएर इन्ट्रेस्ट रेटका कुराहरू सबै कुरा मलाई लाग्छ चितवन उद्योग सङ्घले त्यतिखेर लेखेर पठाएको 80% सम्बोधन भयो। तर फेरि के त्यस्तो परिस्थिति आयो हामी त बुझ्दैनौँ। म एउटा अर्थशास्त्रीको विद्यार्थीको हिसाब किताबले अब हामीले देख्दा त्यस्तो परिदृश्य देखिन्थेन, तर अचानक 6 महिनामा के जादु त्यस्तो भयो कि उहाँले चालु पुँजी कर्जा ल्याइदिनु भयो, कर्जा सम्बन्धी व्यवस्था ल्याइदिनु भयो, जसले गर्दा यहाँका उद्योगीहरू लोन तिर्न पनि नसक्ने एउटा डेडलकमा फस्नुभयो। र अहिलेसम्म पनि के डर लागिराखेको छ भने अहिले कसै कसैलाई चाहिँ कम्फर्ट भएर लोन लिउँ भने पनि भोलिको दिनमा फेरि अलिअलि अप्ठ्यारो पऱ्यो भने त फेरि ब्याङ्कहरू भनेको घाम लागेको बेलामा छाता दिने, पानी परेको बेला आफैले माग्ने, घाम लागेको बेला त ओढे भयो नओढे भयो, पानी परेको बेला त भिजिन्छ ओढ्नुपर्छ। भनेपछि त्यो डरले गर्दाखेरि उद्योगीहरू लोन लिन जान नसकेको र एउटा खतरनाक ट्र्यापमा चाहिँ उद्योगीहरू फसेको स्थिति छ। तथापि चितवन उद्योग सङ्घको पूर्व अध्यक्षको हैसियतले र यहाँका उद्योगी साथीहरूसँग धेरै नै इन्टरेक्सन गरिरहेको अहिलेको अवस्थाले गर्दाखेरि त्यो आशा, उद्यमशीलताको जुन आशा चाहिँ हाम्रो चितवनमा चाहिँ अझै मरेको छैन है। म त्यति धेरै निराशावादी एउटा ओभरअल देशको सिनारी हेर्दा त्यस्तो देखिन्छ भने यहाँ चाहिँ होइन हामी गर्न सक्छौँ र अप्स एन्ड डाउन्स भनेको भइरहेको छ। जसरी हाम्रो इसिजी रिपोर्ट कुनै पनि बेला स्ट्रेट भयो भने मान्छे डेथ हुन्छ, त्यस्तै बिजनेसमा पनि अप्स एन्ड डाउन्स हुन्छ र यो डाउन हो भोलि अप हुन्छ भनेर हामीले केही न केही त्यो चाँदी बादलमा चाहिँ चाँदीको घेरा हेरे जस्तो हामी चाहिँ हेरेर बसिरहेको छौँ र पक्कै पनि अब केही चेन्जेसहरू हुन्छन् र एउटा नेतृत्ववर्ग जो इन्क्लुडिङ प्रधानमन्त्रीज्यूदेखि लिएर स्थानीय तहसम्म प्लस ब्युरोक्रेटहरू पनि अहिले चाहिँ हामीसँग अहिले यहाँ सँगै हुनुहुन्छ, योभन्दा अगाडि चलाएर आउनुभएको पूर्व सचिवज्यू पनि हुनुहुन्छ, उहाँहरूमा पनि हामी यो देशको लागि चाहिँ केही गर्न पाए हुन्थ्यो र हामीले पनि राम्रो पोलिसी बनाइदिन पाए हुन्थ्यो भनेर उहाँहरूभित्र नै हुटुटी भएको चाहिँ पाएका छौँ। तर उहाँहरूलाई नि कहिलेकाहीँ पोलिटिकल अनस्टेबिलिटीले गर्दाखेरि एउटा काम गर्न थाल्यो, एक ठाउँबाट एक वर्षपछि सरुवा हुन्छ, त्यसपछि उहाँहरूलाई फेरि है तेरिका यो के।
यसमा चुनौतीमा हामी आउँछौँ होइन?
हजुर, मैले जोड्न खोजेको कहाँनिर भने त्यो पनि भएको हुनाले कहाँनिर मैले सम्भावना देखाएको छु भने अहिले कतिलाई थाहा छ कि छैन, कम्पनी रजिस्ट्रारमा यहाँहरूले एप्लाई गर्नुभयो एउटा उद्योग खोल्नलाई र कम्पनी दर्ता गर्नु भने यहाँले 2 दिनमा पाउनुहुन्छ, अनलाइन एप्लाई गर्न पाउनुहुन्छ, 2 दिनमा तपाईँले प्रमाणपत्र पाउनुहुन्छ है। भनेको कहीँ न कहीँ सुरुवात चाहिँ भएको छ। अब सबै एकदम स्पिड अप हुनलाई केही समय लाग्ला, त्यो आशाको किरण पनि छ है। हस्, धन्यवाद।
एकदमै हामी यही आशाको सञ्चार गर्न नै आजको यो छलफलमा पनि बसिरहेका छौँ। म हुमकला म्याडमसँग आउन चाहन्छु। हामी पहिलो चरणमै छौँ, त्यसकारण सरकारको तथ्याङ्कमा अहिले चाहिँ उद्योग क्षेत्रको सङ्ख्यात्मक अवस्था र राज्यको अर्थतन्त्रमा कति योगदान छ भन्ने कुराको अभिलेख देखिन्छ।
धन्यवाद म्याम। मैले सम्बोधन नगरिकन एकपृष्ठ रूपमा हजुरहरू सबैमा हार्दिक नमन व्यक्त गर्दछु। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र मन्त्रालय अन्तर्गत चाहिँ 5वटा विभाग र विभिन्न संस्थानहरू, विभिन्न निकायहरू गरेर हामीसँग यो उद्योग वाणिज्य र आपूर्ति मन्त्रालयको कार्यक्षेत्र व्यापक रहेको छ। 3वटा प्रशासन यसले हेर्छ, उद्योग प्रशासन, वाणिज्य प्रशासन र आपूर्ति प्रशासन। र विशेष गरी सङ्घीयता सँगसँगै चाहिँ उद्योग वाणिज्य र आपूर्ति मन्त्रालय अन्तर्गत चाहिँ उद्योगको दर्ताको विवरण चाहिँ उद्योग विभागले राख्छ, कम्पनी दर्ताको विवरण चाहिँ कम्पनी रजिस्ट्रारको कार्यालयमा रहन्छ र प्रदेश र स्थानीय तहलाई चाहिँ जस्तो प्रदेशसम्म चाहिँ साना मझौला उद्योग, लघु उद्योग प्रदेशमा दर्ता हुन्छ र सँगसँगै स्थानीय तहहरूले वडा कार्यालयमा पनि उद्योगहरूको दर्ता हुने गर्छ। यस हिसाबले हेर्दा अहिले हाम्रो उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा दर्ता भएको उद्योगको सङ्ख्या जस्तो ठुला, मझौला र साना उद्योगको सङ्ख्यालाई हेर्दाखेरि अहिलेसम्मको तथ्याङ्क अनुसार चाहिँ 9858वटा उद्योगहरू चाहिँ दर्ता भएका छन्। यो चाहिँ सङ्ख्यात्मक हिसाबले हेर्दाखेरि चाहिँ ठुला उद्योग कम छन्, त्यसपछि मझौला, त्यसपछि साना छन्। तर यसलाई चाहिँ लगानीको हिसाबले हेर्दाखेरि ठुला उद्योगमा अत्यन्त धेरै लगानी भएको छ, त्यसपछि मझौला, त्यसपछि साना उद्योगमा लगानी भएको छ। र रोजगारीको दृष्टिकोणले हेऱ्यौँ भने सबैभन्दा धेरै रोजगारी दिने उद्योग चाहिँ साना उद्योग छन्, त्यसपछि मझौला छन् र त्यसपछि ठुला छन्। तथापि फेरि ठुला उद्योगमा चाहिँ लगानी रोजगारीको अवस्था र राज्यलाई दिने कन्ट्रिब्युसनमा हेर्दाखेरि ठुला उद्योगले चाहिँ कन्ट्रिब्युसन बढी दिएको देखिन्छ। जस्तो हामीले चाहिँ जस्तो रोजगारी सिर्जना चाहिँ विदेशी लगानी परियोजनामा चाहिँ हेर्दाखेरि चाहिँ 3,41,493 जनालाई चाहिँ रोजगारी दिएको छ वैदेशिक लगानीमा भएका चाहिँ उद्योगहरूले। त्यस्तै हामीले यो चाहिँ लघु घरेलु उद्योग दर्ताको सङ्ख्यालाई हेर्दाखेरि 6,98,783वटा उद्योगहरू चाहिँ दर्ता भएका छन्। त्यस्तै यसमा चाहिँ लगानीलाई हेऱ्यौँ भने चाहिँ यो यसको लघु घरेलु उद्योगमा प्रस्तावित लगानीलाई हेर्दाखेरि चाहिँ 10 खर्ब 49 करोड चाहिँ लगानी भएको छ। र यो रोजगारी सिर्जनाको अवस्थालाई हेर्दाखेरि लघु घरेलु उद्योगतर्फको रोजगारी सिर्जना 36,78,812 भनेपछि सबैभन्दा धेरै रोजगारी चाहिँ लघु घरेलु उद्योगले दिएको देखिन्छ। सँगसँगै चाहिँ हामीले यो चाहिँ अहिले वैदेशिक लगानी चाहिँ अहिलेसम्मको अवस्थालाई हेर्दाखेरि 53 खर्ब चाहिँ वैदेशिक लगानी सुनिश्चित भइसकेको छ। र गत वर्षको अवस्था यो अहिलेको फागुन मसान्तसम्मको अवस्था हेर्दाखेरि चाहिँ 45 खर्ब मात्रै थियो। र अहिले उद्योग दर्ताको सङ्ख्यालाई पनि पछिल्लो चरणमा हामीले हेर्दाखेरि चाहिँ जस्तो यो अहिलेको यो फागुन मसान्तसम्मको डाटालाई हेऱ्यो भने चाहिँ यो सङ्ख्या बढ्दै गइरहेको देखिन्छ। जस्तो उद्योग दर्ताको सङ्ख्या 2073-74 र 74-75मा एकदमै बढी थियो, त्यसपछि 76-77, 77-78मा घट्दै गयो र 78-79, 79-80मा लगभग एउटै रेन्जमा रह्यो र अहिले 80-81सम्मको डाटालाई हेर्दाखेरि चाहिँ यो उद्योग दर्ताको सङ्ख्या बढेको छ। भनेको चाहिँ लगानीको वातावरण बढ्दै गएको छ, त्यस कारण चाहिँ उद्योग दर्ताको सङ्ख्या बढेको छ भन्ने चाहिँ अनुमान हो।
हजुर म्याम, लगानीको वातावरण बढेको, सङ्ख्या बढेको भन्नुभयो, दर्ताको योगदानको हिसाबले चाहिँ के रहेछ म्याम
हजुर हजुर। योगदानको हिसाबले हेर्दाखेरि
अर्थतन्त्रमा?
जस्तो हामीले चाहिँ यो पुँजीगत उद्योग दर, यो पुँजीको आधारमा उद्योगको वर्गीकरण गर्दाखेरि जस्तो ठुला उद्योग 15%, मझौला उद्योग 22%, साना उद्योग 63% देख्यौँ भने यसलाई सेवामूलक हिसाबले हेर्दाखेरि चाहिँ जस्तो पर्यटनमूलक उद्योग सबैभन्दा बढी चाहिँ उत्पादनमूलक उद्योग चाहिँ 37% देखिन्छन्। र यो उत्पादनमूलक उद्योग चाहिँ उद्योगको वर्गीकरण आधारमा 80-81मा 37% देखिए पनि जिडिपीमा यसको योगदान चाहिँ 4.87% मात्र रहेको छ। त्यस दोस्रो नम्बरमा हामीले हेर्दा सेवामूलक 26%, पर्यटनमूलक 22%, कृषि तथा वन पैदावारमा आधारित 6%, ऊर्जामूलक 6% गरेर र सूचना प्रविधिमा आधारित 1% मात्र अहिलेको 80-81को डाटा चाहिँ अहिले दर्ता भएको उद्योगको अवस्था चाहिँ यो अवस्था चाहिँ देखिएको छ।
हुन्छ, म अरू कुराहरू तपाईँसँग पछि आउँछु। नेपाल सरकारको पूर्व सचिव पनि हुनुहुन्छ, त्यसपछि माइक्रो इन्टरप्राइजेस विज्ञको रूपमा पनि हुनुहुन्छ मानबहादुर विके सर। अघि विश्व सरले नेपालको अर्थतन्त्रको परिदृश्य छर्लङ्ग हुने गरी बताइदिइसक्नु भएको छ।
मैले एउटा अध्ययन गरिराखेको थिएँ, एउटा तथ्याङ्क हेर्दै थिएँ। सन् 1990को दशकको अन्त्यतिर हेर्दाखेरि नेपालको चाहिँ उद्योग क्षेत्रको योगदान चाहिँ अर्थतन्त्रमा करिब 10%को हाराहारीमा रहेछ। अब यो करिब 25 वर्ष 30 वर्षको रेन्जमा हेर्दा घटेर उद्योग क्षेत्रको योगदान चाहिँ 4.8%मा आइपुगेको रहेछ। अब आम हेर्दाखेरि पुरा हेर्दा 13% भनेका छौँ सेवा क्षेत्र सहितको हेर्दाखेरि। यो नेपालको उद्योग क्षेत्र किन कहिल्यै उकासिएको नदेखिएको सर?
हस्, धन्यवाद। सबभन्दा पहिला त चितवन उद्योग सङ्घले यो कार्यक्रम आयोजना गरेर मलाई पनि सहभागी हुने मौका दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। अब हाम्रो विश्व पौडेल सरले नेपालको अर्थतन्त्रबारे धेरै कुरा भनिसक्नु भएको छ। अब तपाईँले भनेकै प्रश्नमा सिधै नेपालको उद्योग क्षेत्रको चाहिँ योगदान नेपालको अर्थतन्त्रमा किन घट्दै गएको छ, तथ्याङ्कले त्यो देखाउँछ भन्ने सन्दर्भमा अहिले भर्खर चाहिँ हाम्रो इकोनोमिक आउटलुक भनेर वर्ल्ड ब्याङ्कले सायद 2 हप्ता भयो होला त्यसले निकालेको छ है, एउटा रिपोर्ट निकालेको छ। त्यसले चाहिँ हाम्रो जिडिपी ग्रोथ रेट नै विगत 10 वर्षदेखि 4% को हाराहारीभन्दा नाग्न सकेको छैन भनेर चाहिँ भनेको छ। त्यो पनि मुस्किलले 4% चाहिँ हाराहारीमा आएको छ भनेर भन्छ। त्यसैले चाहिँ फेरि मुद्रास्फीति अथवा महँगी दर चाहिँ करिब करिब 6 देखि 7% को बिचमा रहिरहेको छ भनेर पनि भनेको छ। यसले हेर्दाखेरि सर त्यसलाई चाहिँ हामीले समायोजन गर्ने हो भने हाम्रो चाहिँ वृद्धि दर चाहिँ करिब करिब नेगेटिभ हो कि जस्तो चाहिँ देखिन्छ। त्यसले चाहिँ तिनवटा कारण त्यहाँ भनेको पनि छ। तिनवटा कारण मलाई लाग्छ त्यो उद्योगको योगदान कम हुनु अथवा हाम्रो उद्योग जुन तरिकाले फस्टाउनु पर्ने हो नफस्टाउनुको कारण चाहिँ त्यो हुनसक्छ भनेर मैले यहाँ टिपेको छु। सबैभन्दा पहिलो त भ्रष्टाचारै भनेको छ। हाम्रो शासकीय प्रवृत्ति शासनमा चाहिँ भ्रष्टाचार भएको कारणले हाम्रा उद्योग धन्दाहरू फस्टाउन सकेनन्, किनकि अब मल्टिपल एजेन्सिजहरू इन्भल्भ छन्। एउटा उद्योग दर्ता गर्नको लागि अहिले डुइङ बिजनेस रिपोर्ट भनेर निकाल्ने गर्छ, त्यसले चाहिँ 15-20 दिन महिनौसम्म लगाइदिने चाहिँ विभिन्न एजेन्सिजहरूमा सरकारी निकायको विभिन्न एजेन्सिजहरूमा चाहिँ घुम्नुपर्ने, जानुपर्ने र त्यहाँ चाहिँ काम गराउनलाई पनि पैसा तिर्नुपर्ने, अतिरिक्त पैसा, उद्योग सुरु नै भएको छैन अतिरिक्त पैसा तिर्नुपर्ने जस्ता कुराहरूले गर्दाखेरि चाहिँ उद्योगतर्फ नै मान्छेहरूको प्रोत्साहनै चाहिँ भएन भन्ने कुरा। करप्सन त आफ्नो ठाउँमा छँदैछ वर्ल्ड ब्याङ्कले भनेअनुसार, अनि उद्योगीहरूलाई प्रोत्साहन चाहिँ भएन भन्ने छ। अहिले सङ्घीयता आउँदाखेरि त झन् तिनवटा तहको सरकारहरूमा तिनै तहको सरकारमा चाहिँ जानुपर्ने, स्वीकृति लिनुपर्ने भएको कारणले गर्दाखेरि पनि त्यताप्रति आकर्षित नहुनु उद्योगीहरू, त्यो आकर्षित नभइसकेपछि लगानी गर्नेले त एउटा एउटा के अरे वे आउट खोज्छ, अनि उनीहरू चाहिँ यो उद्योग म्यानुफ्याक्चरिङतिर जानुभन्दा बरु ट्रेडिङतिर जाने होइन। ट्रेडिङ गऱ्यो भने सजिलो गरी काम हुने, ठुला इन्फ्रास्ट्रक्चर पनि बनाउनु परेन, सटर भाडामा लिएर अनि सामान लिएर बेच्न बसिहाले भयो। त्यो एउटा कारण त्यो पनि भयो। दोस्रो चाहिँ वर्ल्ड ब्याङ्कले नै भनेको चाहिँ के भनेछ भने गभर्मेन्ट इनइफिसियन्सी भनेर भन्छ। हाम्रो शासकीय सक्षम क्षमता पनि उद्योग व्यवसायको प्रवर्धन गर्ने तहको चाहिँ भएन। एक हिसाबले इन्टरप्रेनरसिप गभर्नेन्स जुन हुनुपर्ने हो, इन्टरप्राइजेसहरूलाई चाहिँ प्रवर्धन गर्ने, त्यो चाहिँ भएन। कतिपय बेला त गभर्नेन्स सिस्टम आफैमा चाहिँ अवरोधक हो कि है, उद्योग धन्दालाई अगाडि बढाउनको लागि अवरोध आफैमा चाहिँ एउटा बेरियर खडा गरेको छ कि भन्ने कुरा। दोस्रो चाहिँ त्यो भनेको छ
होइन, यहीँनिर रोकेर फेरि थप्न लागे, प्रश्न गर्न लागे। तपाईँ अहिले चाहिँ पूर्व भइसक्नु भएको छ सरकारको सहभागिताको हिसाबले, त्यति बेला काम गर्दा अहिले भन्नुभएको कुरा महसुस हुन्थ्यो?
भयो, पक्कै पनि हुन्थ्यो। म आफू चाहिँ प्रशासनमा भएको व्यक्ति अथवा गृह प्रशासनमा धेरै बसे तापनि म एकाडेमिक हिसाबले मेरो वाणिज्य, उद्योग, अर्थशास्त्र मेरो विषय भएको हुनाले मैले यो विषयमा चाहिँ कुराहरू उठाइरहने, चितवनमा बस्दाखेरि होस् या हेटौडामा बस्दाखेरि होस्, मैले चाहिँ यसलाई एउटा अतिरिक्त क्रियाकलाप कामको रूपमा चाहिँ लिने गर्ने गरेको थिएँ। र मैले यसरी फिल्डमा देखेका कुराहरूलाई अब नेपाल सरकार भन्दा माथि त नेपाल सरकार छ, नेपाल सरकारलाई रिपोर्टिङ गरिरहने गर्थेँ। जस्तै उदाहरणको लागि यो साना भन्सारहरूमा चाहिँ मान्छे नहुने, धेरै राजस्वको चाहिँ स्रोत त्यहाँबाट चाहिँ भनौँ न राजस्वको स्रोतै प्राप्त नहुने, ठुला ठुला भन्सारहरूमा मात्रै मान्छे पठाइदिने, छोटी भन्सारमा मान्छे नपठाइदिने कारणले धेरै दुरुपयोग के अरे यो भएको छ भनेर मैले सिरामा बस्दाखेरि पनि विभिन्न ठाउँमा बस्दाखेरि अब अर्थ मन्त्रालयलाई मैले लेखेरै पठाउने गर्थेँ, यतिवटा छोटी भन्सार छन्, त्यहाँ कम्तीमा खरदारी स्तरको कर्मचारी पठाइदिएर त्यहाँबाट आउने राजस्व उठाउन सकियो भने धेरै चाहिँ राजस्व उठ्न सक्थ्यो भनेर भन्थे। तर अब म भनेको त एउटा प्रशासनको एउटा सानो पदाधिकारी मात्रै थिएँ, तर मैले मेरो तर्फबाट गर्न सक्ने कुराहरू चाहिँ गर्ने गरेका थिएँ। मैले यहाँ टुक्याउँदैछु, राष्ट्र के अरे त्यो वर्ल्ड ब्याङ्कले नै अर्को आउटलुकमा के भनेको छ भने अर्को चाहिँ हाम्रो यो राजनीतिक अस्थिरता पनि ठुलो चाहिँ अवरोधको रूपमा रहेको छ भनेर चाहिँ भनेको छ। राजनीतिक अस्थिरता अवरोधको रूपमा रहनु भनेको चाहिँ नीतिगत परिवर्तन भइरहने, परिवर्तन के अरे सत्ता परिवर्तन अथवा सरकार परिवर्तन हुँदा बित्तिकै नीतिगत परिवर्तन हुने, नीतिगत परिवर्तन हुँदा बित्तिकै अब एउटा लाइनमा चाहिँ गइरहेको उद्योग धन्दा व्यवसायहरू चाहिँ त्यहाँबाट फेरि अब नीति नमिल्ने भएको कारणले गर्ने। जस्तै उदाहरणकै लागि राष्ट्र ब्याङ्कले एउटा दीर्घकालीन नीतिहरू पनि मोनिटरिङ पोलिसीमा चाहिँ समीक्षा भन्दै 6-6 महिनामा चाहिँ परिवर्तन गरिदिन्छ। अनि उसले कम्तीमा 5-7 वर्षको प्लान गरेर चाहिँ योजना बनाइरहेको हुन्छ उद्योग धन्दाले, अनि 6 महिनामै चाहिँ नीति परिवर्तन गरिदिएपछि गर्ने के? जस्तै माइक्रो इन्टरप्राइजेसकै सन्दर्भमा कुरा गर्दाखेरि 2079-80तिर लघुवित्तलाई चाहिँ 15 लाखसम्म चाहिँ ऋण दिन सकिने भनेर चाहिँ राष्ट्र ब्याङ्कले नै नीतिगत निर्णय गर्यो र धेरै लघुवित्त संस्थाहरूले माइक्रो इन्टरप्राइजेसहरू, ग्रामीण इन्टरप्राइजेसहरूलाई चाहिँ 15 लाखसम्मको चाहिँ ऋण प्रवाह गरे, ऋण दिए। 81मा आएर फेरि के भन्यो, होइन 15 लाख धेरै हुँदो रहेछ, 7 लाखमा झराल भनेर अहिले लघुवित्तहरूलाई 7 लाखमा ल्याउनलाई चाहिँ समय दिएर अनिवार्य गरेको छ। यस्ता नीतिगत निर्णयहरू, नीतिगत कुराहरूले चाहिँ अहिले उहाँले भन्नुभयो क्यापिटल के वर्किङ क्यापिटलको कुरा भयो, यसले यो पोलिटिकल इन्स्टेबिलिटीले गर्दाखेरि र हाम्रो संस्थाहरू पोलिटिकल इन्स्टेबिलिटी त एकातिर छँदैछ, हाम्रा जुन चाहिँ नियमनकारी निकायहरू छन् तिनीहरूमा पनि दूरदर्शी चाहिँ नीति नबन्नु, छिटो छिटो परिवर्तन गर्नु, व्यक्ति परिवर्तन हुँदाखेरि नै बिना अध्ययन चाहिँ परिवर्तन हुनुले गर्दाखेरि पनि उद्योग धन्दाप्रति प्रोत्साहन मिल्नुभन्दा पनि अब निरुत्साहित नै त नभनौँ तर निरुत्साहित हुने वातावरण चाहिँ बनिरहेको देखिन्छ।
एकदमै म यसमा फेरि कारणहरू खोजी र अब समाधानको उपायमा सरसँग आउने नै छु। बागमती प्रदेशको प्रदेश नीति तथा योजना आयोगका उपाध्यक्ष डाक्टर गङ्गा दत्त नेपाल सर हुनुहुन्छ। हामी देशकै मध्यभागमा छौँ, विकसित प्रदेश भन्छौँ, जनसङ्ख्याको हिसाबले पनि ठुलो प्रदेश, जनसङ्ख्या धेरै भएको। तपाईँ यहाँको उपाध्यक्ष हुनुहुन्छ। यसको आर्थिक अवस्था चाहिँ तपाईँहरूले विश्लेषण चाहिँ कसरी गर्नुभएको छ बागमती प्रदेशको?
हस्, धन्यवाद। सर्वप्रथम चितवन उद्योग सङ्घलाई धन्यवाद दिन चाहन्छु यस अपर्च्युनिटीको लागि। सुनिया छ? छ, ठिकै छ। धन्यवाद दिन चाहन्छु यस अवसरका लागि। र म बागमती प्रदेश देशको राजधानी प्रदेश र यस अन्तर्गत 119 पालिका, 13 जिल्ला र झन्डै 61-62 लाख जनसङ्ख्या भएको प्रदेश र राजधानीसँग जोडिएको प्रदेश भएको हुनाले यसका विभिन्न त्यो भइकन पनि यहाँका अप्ठ्यारा, भौगोलिक अप्ठ्यारा, धादिङको रुबी भ्याली हुँदै, रसुवा हुँदै, सिन्धुपाल्चोकको हेलम्बु, पाँच पोखरी थाङपाल, जुगल हुँदै, रामेछाप, दोलखा ती अप्ठ्यारा पहाड सबैलाई हामीले संलग्न गर्दै अगाडि बढ्नुपर्ने अवस्था देखेँ छ भनौँ। र काठमाडौँ उपत्यका इटसेल्फ पनि यसैमा पर्ने। र बागमती प्रदेशमा म आएर मैले गरेको माइक्रो अध्ययनबाट चाहिँ मलाई के लाग्छ भनेदेखि नि, हामीहरूले जे गर्न सकिन्छ बागमती प्रदेशले काठमाडौँ उपत्यकाको 3टा जिल्ला झिकेर बाँकी 10 जिल्ला मात्रै भन्दा पनि हुन्छ भन्नु जस्तो लाग्छ मलाई। किनभने त्यहाँ गभर्मेन्टको सेन्टर सिस्टमले काम गरिरहेको र महानगरपालिकाको केन्द्रबिन्दुहरू पनि भएको र समस्या त्यहाँ नभएका होइनन्, समस्या त्यहाँ पनि छन्। ती समस्या हुँदाहुँदै पनि केन्द्रीय सरकार जुन इन्डियन सिस्टम छ नि, केन्द्रीय सरकारको स्वायत्त क्षेत्र भने जस्तो खालको हिसाबले काठमाडौँ उपत्यकालाई छुट्याएर बाँकी 10 जिल्लामा चाहिँ अलि रिगरस बागमती प्रदेशले काम गर्नुपर्ने अवस्था देखेँ मैले, मलाई लागेको कुरामा। र औद्योगिक विकास आफैमा आर्थिक वृद्धिको एउटा मेरुदण्ड हो। त्यसकारण अब रोजगारी सिर्जना र उत्पादनको शीतलता, उत्पादन बढाउने कुरा, सिप विकास, प्रविधि स्थानान्तरण लगायतका नवप्रवर्तनका कुराहरू चाहिँ अब हामीले सुरु गर्नुपर्छ। र यो नै समृद्धिको आधार हो जस्तो लाग्छ र त्यही हिसाबले हामीहरू बागमती प्रदेशका अब बन्ने नीति कार्यक्रममा अगाडि बढ्न खोजिरहेका छौँ। र समग्र देशको जिडिपीमा अथवा कुल ग्राहस्थ उत्पादनमा झन्डै झन्डै 35-36% भन्दा माथि बागमती प्रदेशले कन्ट्रिब्युसन पनि गरिरहेको छ। त्यसलाई त्यो राजधानी प्रदेश भएको हुनाले पनि होला सक्ला यो यी कुराहरू, किनभने धेरै ठुला ठुला तारे होटेलहरू लगायतका कामहरू काठमाडौँ उपत्यका राजधानीमा छन् र त्यस्तै गरी धेरै विश्वविद्यालयहरू पनि यही ठाउँमा छन् र धेरै सरकारी निकायहरू पनि यहीँ छन्। त्यो भएको हुनाले त्यसले कन्ट्रिब्युसन गरे जस्तो लाग्छ मलाई।
म यहाँ सरलाई एउटा तथ्याङ्क जोड्न चाहन्छु र त्यसले अर्थतन्त्रलाई नै अलि स्पष्ट पार्छ कि जस्तो बागमती प्रदेशमा 61,16,866 जना मान्छे बसोबास गर्छन् भन्ने चाहिँ राष्ट्रिय तथ्याङ्क विभागको जनसङ्ख्याको विवरण छ हो।
हजुर,
र सँगै यहाँ चाहिँ 9,97,558जना मान्छेहरू चाहिँ रोजगार गर्छन् भन्ने नि सरकारी अभिलेख नै छ, तपाईँहरू नै लिएर बस्नु भएको छ त्यो अभिलेख। अब यो 61 लाख मानिसहरू, त्यसमा पनि केही त आश्रित जनसङ्ख्या पनि होलान् होइन, ती बाहेक जो सक्रिय जनसङ्ख्या छन् उनीहरूको रोजगारीको अवस्था, अघि उद्योग धन्दाको कुरा पनि सरले गरिराख्नु भएको छ, यसलाई विश्लेषण गरिकन भन्दा चाहिँ हामी अर्थतन्त्रमा प्रदेश अझ केन्द्र सरकारको मध्यभागमा रहेको प्रदेशले दिन सक्ने जति योगदान दिएको हो त कसरी हेर्नुहुन्छ यसलाई?
धन्यवाद म्याडम यो पुरा प्रश्नका लागि। अब मैले अलिकति सरसर्ती अब म यहाँ आउने भइसकेपछि मैले उद्योग मन्त्रालयसँग अलिकति मैले डाटा मागेको थिएँ। हामी 76-77 आर्थिक वर्ष 2076-77 देखि हालसम्म करिब करिब यस बागमती प्रदेशमा 2,58,894ले रोजगारी पाएको। त्यसमा कतिवटा उद्योग धन्दा दर्ता भयो भन्दा 81,480वटा उद्योगहरू दर्ता भएको पाइयो। यो 76-77देखि अहिलेसम्मको यो 81को फागुनसम्म र यस आर्थिक वर्ष 81को फागुनसम्मको मात्रै आँकडा हेर्दा त्यसले झन्डै झन्डै 4.2%लाई रोजगारी दिएको टोटल जनसङ्ख्याको है आँकडा त्यो मैले पाएँ। अर्को एउटा चाहिँ यस वर्ष मात्रैको आँकडा हेर्न खोज्दाखेरि हामीहरूले झन्डै 4,883 उद्योग धन्दा दर्ता भएका छन् बागमती प्रदेशमा, जसबाट 0.31% टोटल जनसङ्ख्याको 0.31%ले यस आर्थिक वर्षको अघि फागुन वसन्तसम्ममा रोजगारी पाएको, रोजगारी यसबाट भएको देखिन्छ। यो तथ्याङ्क कतिसम्म यसले अब यो भरपर्दो छ ती कुराहरू भनेको हाम्रो तथ्याङ्ककै आधारमा बोल्ने हो हामी। यो हिसाबले हेर्दाखेरि वास्तवमै हाम्रो इकोनोमी अर्थशास्त्र अहिले आदरणीय विश्व दाइले पनि भनिसक्नुभयो, हाम्रो इकोनोमी भनेको हामी सबभन्दा त सेवाबाटै हाम्रो सबभन्दा धेरै त्यसले कन्ट्रिब्युसन गर्छ। दोस्रो एग्रिकल्चरै हो, तेस्रो भनेको उद्योग हो। त्यो उद्योगमा इन टोटालिटीमा उद्योगले कन्ट्रिब्युसन गरेको नेपालको सालाखाला 11 देखि 13%सम्म मैले पाएँ 2-3 वर्षको मैले आँकडा हेर्दाखेरि उद्योगको कन्ट्रिब्युसन। त्यस कारण यो क्षेत्रमा हामीहरूले धेरै गर्न बाँकी छ। यसै पनि बागमती प्रदेश र धेरै सङ्घीय संरचनासँग जोडिएका उद्योगहरू जस्तो बालाजु औद्योगिक क्षेत्र त्यो हामीसँग आउँदैन है। त्यस कारण यो चितवनमा भएका उद्योग, मकवानपुरमा भएका उद्योग र सिन्धुलीमा भएका केही उद्योग र अरू अरू अब पहाडी।